शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण। राधे राधे अरुणजी, राधे राधे।
के छ हाल खबर? यो बोल्दाखेरि चाहिँ यो माइक खोल्नु पर्यो।
राधे राधे रामचरणजी, राधे राधे। ठिक छ नि, कुन के छ नि?
के छ हाल खबर? यस्तै हो, आज धेरै ठाउँ घुमेर आइयो। आज कहाँ कहाँ गइयो? आज चम्पी गइयो।
अँ।
नारायण गुरु।
नारायण दिनेशजी नारायण, म ठ्याक्क भन्दै थिएँ।
त्यो उसमा के रे, त्यो यो चम्पी देवी भन्ने रहेछ नि त एउटा, होइन? यो के टिकटकमा के
चम्पा चम्पा देवी ए चम्पी।
चम्पी भन्दो रहेछ त्यहाँ चाहिँ, त्यो ठाउँलाई चाहिँ चम्पी भन्दो रहेछ कि।
चम्पी त थाहा भएन, चम्पा देवी हो।
आज त्यहाँ पुगेर अरे।
छम्पी हो, छम्पी ठाउँको नाम।
अँ, चम्पी छम्पी, अँ, त्यहाँ पुगेर आयो कि।
माथि गएको बाइकले लिएर गएको।
अँ, बाइकै लिएर गयो।
ए, हामी त पहिला पुरै हाइकिङै गएको थियौँ त्यहाँनिर हिँडेरै।
त्यो हाइकिङ जाने बाटो होइन कि, त्यो ऊ हो के, यो चम्पी भन्ने ठाउँ छ कि ललितपुरबाट।
छम्पी हो क्या, छम्पी, अँ भन न भन न, छम्पी हो क्या।
यो भैँसीपाटी हुँदै जाने हो कि, भैँसीपाटी हुँदै जाने ठाउँ हो कि।
हो क्या हो। चम्पा देवी गयो होइन तिमी?
चम्पादेवी होइन, चम्पी रे कि।
ए खै। ए त्यही त।
के भयो? के टाउको कनाको? भाउजूले गाली गर्यो क्या?
टाउको कनाको पसिना आयो पसिना।
के भाउजूले गाली गर्यो क्या?
उता ग्रुप च्याटमा दिनेशजी, उता ग्रुप च्याटमा सेयर गर्नु न है।
यो दिनेश कहाँ भाइसक्यो होला।
छैन भाइ, ग्रुप च्याटमा सेयर गर्नुहुन्छ।
हजुरलाई होइन।
अँ, गाली गर्यो गाली गर्यो। नमन गुरु। के अर्कै नि त यार। ए।
छैन अड्केको। नमन मन्जिताजी, नमन नमन।
अनि के खाना भयो?
अँ खाना भयो भयो तिम्रो?
म त भर्खर आइपुगेँ घर नि। आएर ट्याक्क बसेको, ठ्याक्क लाइभ खुलेर रहेछ।
ए, अँ, मैले भर्खरै भर्खरै खोले भर्खरै।
भर्खरै भर्खरै।
दिन।
1 लाख 2008 बजेर।
ल अनि बोल्नु होला बोल्नु होला।
के छ दिनेश हालखबर?
ठिक छ निकुन दाजु, अनि हजुरको के छ?
ठिकै छ। एउटा दिनेशलाई खोजिदिनु पर्यो के?
होही सोही जो राम रचिराखा, कोकरी तर्क बढावे शाखा। जुन दिन आएको छ नि तपाईँ नखोजिदिए पनि हुन्छ।
किन आत्तिनु भएको छ?
जन्म मरण विवाह कछ कहीँ जहाँ विधि लेखी सो तहाँ विधि होइ भने क्या। जन्म मृत्यु र विवाह चाहिँ विधिको विधानले जहाँ हुन लेखेको छ नि त्यही हुन्छ, तपाईँको इच्छाले हुँदैन अरे। विधिको विधानले जहाँ हुनलाई लेखेको छ नि त्यही हुन्छ अरे। त्यही भएर यो तिनवटा कुरामा चाहिँ कहिले पनि चिन्ता नगर्नु अरे है। हुनपर्ने ठाउँमै हुन्छ अरे।
एकदम।
जन्म पनि हुनपर्ने ठाउँमै हुन्छ नियतिले भाग्यले, अनि मृत्यु पनि हुनपर्ने ठाउँमै हुन्छ नियतिले भाग्यले, र विवाह पनि हुनपर्ने ठाउँमै हुन्छ नियतिले भाग्यले। यो तिनवटा कुराको लागि चाहिँ टेन्सन लिनु परेन। बाँकी कुराको लागि चिन्ता गर्ने हो जिन्दगीमा, बाँकी कुराको लागि कर्म गर्ने, यो तिनवटा कुराको लागि भाग्यमा छोड्ने हो। बिहे नै नहुने लेखा नि हुनसक्छ नि, हुन्छ त्यो, नो प्रब्लम, त्यसमा कुनै प्रब्लमै छैन। यदि हुनै लेखा छैन भने हुँदैन, सिद्धिहाल्यो कुरा है। नारायण स्टोरी इनसाइड यो नारायण। शुक्र अति शक्तिशाली हुनु नराम्रो हो भन्नु भने मलाई 5वटा कुण्डलीमा प्रमाण देखाइदिनुहोस् अनि म मान्छु यस्तो कुराहरू, नभए म मान्दिनँ। शुक्र शक्तिशाली भएको र चाहिँ नराम्रो फल दिएको मलाई 5वटा कुण्डली देखाउनुहोस् अनि ए ल हो रहेछ भनौँला है। म नभए यस्तो कुराको पछि म लाग्दिनँ। शुक्र दशा सहस्राणी बुध दशा सत्तानी च लक्ष्मी मेकन्त दोषाणाम गुरु लग्ने विपत्ति। शुक्र राम्रो छ, बलवान छ भने 1000 दोष नाश गर्छ भन्छ शास्त्र। कहाँ त्यत्तिकै शुक्र शक्तिशाली भयो भन्दैमा चाहिँ नराम्रो हुन्छ? कसले भने नराम्रो हुन्छ? जातक भौतिक भोगविलासमा बढी लिप्त हुन्छ, त्यो एउटा अलग पाटो हो, तर नराम्रो होइन नि त्यो। सुन्दै हुनुहुन्छ होला उता नक्षत्र हाम्रा ऋषिहरूले ग्रह चाहिँ विदेशीले बनाएको रे उता सुने।
कता सुनेर आउनुभयो?
नक्षत्र ऋषिले बनाएको, ग्रह चाहिँ विदेशीले बनाएको। ए नाइस। ब्रह्मा मुरारी त्रिपुरान्तक यो श्लोक सुनाइदिनु पर्ने क्या तिनीहरूलाई। नारायण सुन्दाजी नारायण ब्रह्मा मुरारी त्रिपुरान्तकारी भन्ने एउटा श्लोक सुनाइदियो भने भूमि बुध
हाम्रो कारी भानु शशि भूमि सतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव ग्रहे शान्ति शान्ति भवन्तु।
सर्वे ग्रह शान्ति भवन्तु होइन। एउटा कुरा त्यो, अर्को कुरा के, भूमि सुतो बुधश्च भनेको छ, मङ्गललाई भूमि सुत भनेको छ क्या, पृथ्वीको छोरा भनेको छ। अब अहिलेको रिसर्चरहरूले के भनिरहेछन् भन्दाखेरि एउटा टोली यो पनि छ, यिनीहरूले के भन्छ भन्दाखेरि मङ्गल ग्रह कुनै कालखण्डमा पृथ्वीबाट छुटेको हो भनेर भन्छ कि, पृथ्वीको अंशबाट जन्मिएको हो भन्छ क्या मङ्गल ग्रहलाई कुनै कालखण्डमा।
अँ।
त्यही भएर पृथ्वीको जस्तो गुण, पृथ्वीको जस्तो स्वभाव, आमाको गुण स्वभावमा सन्तानमा आउनु स्वाभाविक हो। त्यो खालको गुणहरू देखिरहेछ मङ्गल ग्रह। किन देखिरहेछ? यही कारणले। अब हामी ऊ जमानादेखि भूमिसुत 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 भनिरहेछौँ, त्यही भएर त्यो हामीलाई आवश्यक छैन क्या यी कुराहरू। अरूले जे भने नि हुन्छ, सब हावादारी मान्छेहरूको कुरा सुन्नुहुन्न क्या हामीले। नमस्कार नमस्कार अनिताजी नमस्कार।
जिन्दगीमा म आज फर्स्ट भएँ कि।
के फर्स्ट यहाँ लाइभमा आउन,
हँ?
लाइभमा आउन
होइन, अर्कै कुरोमा फर्स्ट भएको आज जिन्दगीमा।
है। आज किन फर्स्ट भयो त? राजयोग हुनु जेलभरि केही आएन, धनयोगमा पनि आएन, तिमीलाई दरिद्र योगमै आउनुपर्छ। आजको टपिक हो है यो, तिमीलाई जिस्काएको होइन।
होइन नि, आज हेलो हेलो, आज
आज यति रमाइलो मात्र गरे है, नराम्रो नलिए है, साथी भने भएर।
होइन, म कहिले सिरियस लिन्छु त?
निकुन दाइ,
लिन त लिनुहुन्न तैपनि
अहिलेसम्म मैले सिरियस लिएको तिमीलाई थाहा छ?
छैन तर हजुर।
निकुन दाइ,
हजुर।
राजयोगमा आउनु भएन, धनयोगमा आउनु भएन, दारिद्र्य योगमै पहिलोपल्ट सुरुमै आउनु परेको थियो तपाईँ।
रिसर्चरजी, हजुरले नाम रिसर्चर राख्नु भएको छ, तर प्रश्न चाहिँ कस्तो सोध्नु भएको छ, अचम्म लाग्यो मलाई।
अर्को अर्को कालो चाल्दैन तिन प्रकारको मान्छे छैन भाइ। यहाँ हेर न।
नारायण सुशीलाजी नारायण, दरिद्रको एक्जाम्पल कस्तो?
हामीले कुरा गरिरहेको थियौँ नि।
कविन खड्काजीले दरिद्रको एक्जाम्पल छन्। दरिद्र भनेको खासमा अलिकति एउटा एक प्रकारले यो गरिब योग हो क्या। दरिद्रको अर्थ भनेको निर्धन योग हो भनौँ न। त्यो मान्छेले केही समय अगाडि मुसलेको ए ठिक छ, अब को मान्छे हो है त्यति त थाहा छैन। ठिक छ है, अब यो कुराहरू छँदैछन्। अब
नारायण नारायण गुरु।
नारायण वाटर ल्याम्पजी नारायण, ए आइसन आइसन, मैले याद ख्यालै नगरे आज ल।
नारायण वाटर ल्याम्प गुरु।
भर्खर आइपुग्यो गुरु।
ए नारायण अभियानजी नारायण, के हो हाम्रो दिवाकरजीलाई के भयो हिजो आज आउनु भएको छैन, के भयो होला?
लेमन मलाई लेमन त होइन, त्यो ऊ ब्लु गरेर मलाई राख्थेँ। पर्दैन पर्दैन। त्यो
उताको कुरा यता सुनिरहेछ निकुन दाइ, त्यही भएर म्युट गरिदिएको हजुरलाई।
के अरे?
वाटर ल्याम्प गुरु के छ?
अल गुड गुरु।
तपाईँले उता गरिरहेको कुरा यता सुनिरहेको थियो, त्यही भएर म्युट गरिदिएको भने।
मेरो
मलाई थाहा छैन। मेरो।
बुझ्नुभयो अब। नारायण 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 ओम जी सबैलाई नारायण। काप्यो खै। दिलका दरिया।
अब उता लाइभ बाला दादा रे नारायण अभियानजी है। ल ठिक छ, अब हामी आज अब दरिद्र योगको
ओ my God, Om त राहुल नै उचालेर आउनु भएको छ।
बारेमा पढ्छौँ। ल ल, यो आज 17वटा जति 18वटा ए 22वटा श्लोक रहेछ, हामी पढ्छौँ है। त्यसले के भन्न खोजिरहेछ, के भन्यो यसले, अनि कस्तो खालको योग हो यो, कस्ता खालका ग्रह हुँदाखेरि बनाउँछन्, राजयोग हुँदाखेरि र दरिद्र योग हुँदाखेरि राजयोग र दरिद्र योगमा कुन योग चाहिँ विशेष फलभूति हुन्छ, यो सबै कुराहरू हामी के गर्छौँ त ख्याल गर्छौँ है आजको योगको विषयलाई लिएर। अब हामी के गरौँ त भन्दाखेरि हामी
तपाईँले चिनेको मान्छे आएको छ नि आज।
मैले चिने मान्छे, ओहो बिजु म्याम नारायण है नारायण
माथि तान्नु त।
है। अनि ल अब हामी के गरौँ त भन्दाखेरि भगवान्लाई दर्शन दर्शन।
माथि अन्त टुक्क।
अब म अब एकचोटि एकछिन प्रार्थना गरौँ है, प्रार्थना गरौँ अनि त्यस पछाडिबाट अनि हामी अगाडि बढौँ अनि बाँकी कुराहरू गर्दै अनि गरौँला है त। ल प्रार्थना गरौँ सबैजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झौँ है त सबैजनाले। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल है, हामीले अब आज सुरु गर्छौँ। एकदमै पहिला पहिलाको साथीहरू आउनु भएको छ
पहिला पहिला गएर
अनि है, लकडाउन बेलातिर है।
लकडाउन।
माथि माथि आएन कि हाम्रो बिजनेस।
ठिकै छ, अहिले त्यहाँ गर्नुभयो भने एक्सेप्ट गरौँला नि। म अब सबैले डबल ट्याप ट्याप चाहिँ गर्दै गरौँ। मलाई एकदमै पसिना आयो, म एकै मिनट है, एकै मिनट।
म फ्यान चलाएर आइहालेँ। के छ नि हाम्रो वाटर ल्याम्चीको हालखबर?
ए सब ठिक छ निकलजी। के कपाल सपाल काटेर आमा यता।
कता खै अनि यो के हो यो? अनि योमा कोही कोहीले अनि के अरे इट्टा पाखामा चिया खुवाउँछु भनेको थियो, गफै दिएर बस्यो कि क्या यहाँ कोही कोही छ।
के भने?
इट्टा पाखामा के अरे चिया खुवाउँछु भने मान्छे हरायो।
अब रिसर्चर चाहिँ अब तपाईँले होइन युट्युबमा गएर #BPHS Nepali गर्नु, त्यसमा सबै अहिलेसम्मको हामीले गरेका के छ भन्दाखेरि सबै भिडियोहरू सबै त्यसमा आउँछ। त्यहाँ तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यो कुन भावको मालिक कहाँ जाँदा के फल दिन्छ सबै कुराहरू हामीले हालेको छ है। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको जानकारी तपाईँलाई अलिकति थाहा छैन होला, तपाईँ न्यू हो जस्तो लाग्यो मलाई। न्यू हुनुभयो भएर हाम्रो यसको नियम जे छ त्यो हाम्रो यसको नियम पनि त्यही छ। यहाँ हामी सिर्फ टपिकको मात्र कुरा गर्छौँ, टपिकभन्दा बाहिर गएर हामी केही पनि कुराहरू गर्दैनौँ। आज हामी बिपिएचएसको दरिद्र योग, मैले धनयोग भनेर त त्यहाँ लेखिदिएको छु, तर धनयोग मैले दरिद्र योग लेख्न मन लागेन मलाई, त्यही भएर नलेखेँ। हामी पढ्न चाहिँ पढ्छौँ है। अथ दरिद्र योगाध्याय अध्याय 38, पराशर ऋषिले के भन्दै हुनुहुन्छ दरिद्र योग अध्यायमा? निर्धन योग अरे है। निर्धन योग के हुन्छ भन्दाखेरि लग्नेशे वै रिहिफगते व्ययसे लग्नमागते मारकेशयुते दृष्टे निर्धनो जायते नरः। लग्नसे षष्ठ भावस्ते षष्ठसे लग्नमागते मारकेशयुते दृष्टे धनहीनः प्रजायते। लग्नेन्दु केतु संयुक्तौ लग्नपे निधनं गते मारकेशयुते दृष्टे जातो वै निर्धनो भवेत्। मार्केशको कुरा आएको छ है, धेरै मार्केशको कुरा आएको छ। मार्केशको योगको फल पनि हामीले योभन्दा अगाडि मार्केश कुन लग्नमा कुन ग्रह मार्केश हुन्छ होइन हामीले सबै पढिसकेका छौँ है। यो पनि बिपिएच #BPHS Nepali गर्ने गएर हेर्ने है। अनि त्यस पछाडिबाट षष्ठाष्टम व्यय गते लग्नपि पाप संयुते धनसे रिपुभे नीचे राजवंश्योपि निर्धनः। के भन्नुभयो महर्षि पराशरले भन्दा लग्नेश द्वादश भावमा र द्वादशेश लग्नमा छ तथा यी दुईटामा विशेषतया मतलब लग्नेशलाई या द्वादशेश भावलाई मारकेशले युक्ति गरेको छ या मारकेशले दृष्टि दिएको छ भनेदेखि एकलाई एक भनेर लेख्नु। अब अथवामा जाउँ, लग्नेश छैटौँमा छ र षष्ठेश लग्नमा छ र त्यस पछाडि यो दुईटालाई मार्केशले दृष्टि दिएको छ भनेदेखि दुईवटा कन्डिसन भयो। अनि लग्न या चन्द्रमा केतुसँग छ अरे, लग्न या चन्द्रमा केतुसँग छ है, तथा लग्नेश अष्टम भावमा मार्केशसँग युक्त छ अरे, मतलब लग्नमा केतु छ या चन्द्रमा र केतुको युक्ति छ, एउटा कन्डिसन। त्यही बेलामा चाहिँ लग्नेश चाहिँ मार्केशसँग अष्टम भावमा छ भनेदेखि यो सबै योगमा मनुष्य निर्धन हुन्छ भनेर पराशर ऋषिले यो एउटा विशेष योग भन्नुभएको छ। एकदमै डेन्जर योग हो, एकदम विचारणीय योग हो, एकदम ख्याल गर्नुपर्ने योग हो, मनन गर्नुपर्ने योग हो। मार्केश भनेको चाहिँ साधारण तरिकाले बुझ्नु पर्यो भनेदेखि द्वितीयश र सप्तमेशलाई मार्केश भनिन्छ।
गुरु,
हजुर।
यही टपिकलाई मैले एउटा कुरा जोडेर भने है त। लग्नमा मङ्गल, दशममा शनि अनि केतुसँग युक्त भयो।
के भयो? हजुर।
मङ्गल निचो,
हजुर।
केतुसँग युक्त भएर चन्द्रमा चाहिँ अष्टममा।
के लग्नमा?
लग्नमा मङ्गल निचो।
ए निचो हुन्छ कर्कट लग्नमा, कर्कट लग्नमा निचो मङ्गल आयो।
हजुर।
अनि चन्द्रमा केतुसँग अष्टममा गयो, दशम स्थानमा शनि निचो भयो।
हजुर।
भनेपछि लग्नेश पनि कमजोर भयो, लग्नमा बसेको ग्रह पनि कमजोर भयो,
हजुर। हजुर।
होइन? अनि लग्नमा जुन ग्रह आयो त्यो ग्रह पनि निचो राशिमा बसेको ग्रह आयो, निचो राशि मतलब उसको राशिमा पनि निचो ग्रह बसिरहेको छ। भनेपछि यो तीन प्रकारले कमजोर भयो। एक प्रकारले अलिकति डगमगाउने खालकै ग्रह हो यो।
त्यही त।
चन्द्रमा एउटा अलिकति राम्रो अवस्थामा भइदिए भएदेखि यसलाई अलिकति जसोतसो चन्द्रमाले ह्यान्डल गर्थ्यो, होइन? अब यहाँ के भयो त, लग्नेश 6 8 12 भावमा पापयुक्त छ तथा द्वितीय शत्रु क्षेत्री या नीचगत छ भनेदेखि हेर्नुहोस् है, लग्नेश चाहिँ या त छैटौँमा या आठौँमा या बाह्रौँ घरमा पाप ग्रहसँग छ लग्नेश, र दोस्रो भावको मालिक शत्रुगृहमा छ या दोस्रो भावको मालिक नीच राशिमा छ भनेदेखि राजकुलमा उत्पन्न मनुष्य पनि निर्धन हुन्छ। बर्बाद।
राजकुलमा उत्पन्न मानिस पनि निर्धन हुन्छ।
शब्द यहाँ हेर्नु, धनेशे षष्ठाष्टम व्ययगते लग्नपे पाप संयुते धनेशे रिपुभे नीचे राजवंशोपि निर्धनः, श्लोकै छ
त्यही त। यो त कडा खालको राजयोग बनायो त निच्यो।
भन्न त्यस्तो राजेको छैन यार।
है। है, लग्नेश छैटौँ आठौँ बाह्रौँ भावको मालिकसँग छ। लग्नेश या त छैटौँको मालिकसँग छ या लग्नेश आठौँको मालिकसँग छ या लग्नेश बाह्रौँको मालिकसँग छ। यो तिनवटा मध्ये एउटा कन्डिसनमा छ र त्यो हुँदा हुँदै पनि पाप ग्रहले दृष्टि दिएको छ या पाप ग्रहसँग युक्ति छ अथवा शनिसँग युक्ति भएर चाहिँ शुभ ग्रहको दृष्टिमा छैन। एउटा पोइन्ट राखिराख्नु कतै। लग्नेश 6 8 12मा छैटौँ आठौँ बाह्र भावको मालिकसँग छ, सँगसँगै के छ त भन्दाखेरि पाप ग्रहले दृष्टि दिइरहेछ अथवा पाप ग्रहले दृष्टि दिएको छैन भने पनि शनिसँग युक्ति छ र शुभ ग्रहले हेरेको छैन, कन्डिसन यो छ। यो एउटा पोइन्ट भयो। पञ्चमेश छैटौँ भावमा, नवमेश द्वादश भावमा, मारक अनि मारकेश चाहिँ सँगै छ भनेदेखि यस्तो मनुष्य पनि निर्धन हुन्छ। पञ्चमेश छैटौँमा जानु पर्यो अनि नवमेश चाहिँ बाह्रौँ घरमा हुनु पर्यो अनि पञ्चमेशलाई या द्वादशेशलाई चाहिँ पञ्चमेशसँग या द्वादशेशसँग चाहिँ सरी केसँग नवमेशसँग चाहिँ मार्केश हुनु पर्यो। मार्केश भनेको दोस्रो या सातौँ भावको मालिक हुनु पर्यो। एक प्रकारले यही बुझ्ने हामीले। छैटौँ आठौँ बाह्रौँ भावेशहरूको स्वामी स्थिति, राशिहरूको स्वामी 6 8 12मा नै छ भनेदेखि तथा पाप दृष्टि युक्ति छ भनेदेखि यो सबै योगमा मनुष्य निर्धन तथा दुखी हुन्छ। छैटौँ आठौँ बाह्र, यहाँ हेर्नुहोस् है, मैले एउटा कुरा भने तपाईँलाई, पहिला विपरीत राजयोगको बारेमा पराशर ऋषिले भन्नुभयो, जहाँ लग्नेशलाई सबैभन्दा बढी महत्त्वपूर्ण भ्यालुएबल, लग्नेशलाई एकदम भ्यालुएबलमा राख्नुभयो, भ्यालुमा राख्नुभयो होइन। अब यहाँनिर के भयो त भन्दाखेरि भ्यालुमा त म लग्नेशलाई राख्नुभयो। अब यहाँ के गर्नुभयो, छैटौँ आठौँ बाह्रौँ भावको राशिहरूको स्वामी छैटौँ आठौँ बाह्रौँमै छ, तर पाप ग्रहहरूसँग युक्ति र पाप ग्रहले दृष्टि दिएको छ भने पनि यो चाहिँ के हुन्छ, निर्धनी हुन्छ अरे। विपरीत राजयोगमा जबकि निचो ग्रह भए पनि फरक पर्दैन भन्नुभएको थियो पराशर ऋषिले, तर अब यहाँनिर घुमाएर आउँदाखेरि पाप ग्रहहरूसँग भयो भने प्रब्लमेटिक हुन्छ भन्नुभयो। हेर्नुहोस् है कसरी कुरा बुझ्नु पर्यो। निचो हुनु र पाप ग्रहसँग हुनुमा चाहिँ निचो हुनु नै ठिक रहेछ भने जस्तो भयो क्या यहाँ,
अँ,
होइन?
निचो हुनु र पाप ग्रहसँग हुनु भनेको निज ग्रहसँग भएको ग्रह चाहिँ निज ग्रह निज ग्रह चाहिँ राम्रो हुने हो पापसँग भएको।
बरु निचो ग्रह ठिक भयो क्या, निच ग्रह ठिक भयो क्या, त्यो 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 कन्डिसन अनुसार। चन्द्रमाको नवांश यदि मारकेशसँग युक्त छ या दोस्रो या सातौँ भावमा स्थित छ भने चन्द्रमाको नवांश कर्कट नवांश भन्न खोजेको थिएँ के त अर्को चन्द्रमाको नवांश अथवा चन्द्रमा स्वयं आफै नवांशमा भन्ने खालको तरिकाले बुझ्नु पर्यो। लग्नेश र लग्न नवांशेश दुवै छैटौँ आठौँ बाह्रमा मारकेशसँग युक्त या दृष्टि छ भनेदेखि लग्नेश भनेको लग्नको मालिक, लग्न भनेको लग्न भइहाल्यो, नवांशेश भनेको नवांशको स्वामी।
यो तीनवटा चाहिँ छैटौँ आठौँ बाह्रौँमा मार्केशसँग युक्ति छ या मार्केशबाट दृष्टि छ भने पनि यस्तो व्यक्तिहरू निर्धनी हुन्छन् भन्नुभयो पराशर ऋषिले। बुझिँदैछ कुरा? मार्केशको प्रभाव आयो क्या यहाँनिर। ल अघि यत्रो पराशर ऋषिले यत्रो पुरै के अरे राजयोगको कुरा गरेर अन्तिममा आएर ल यो भयो भने ल राजकुलमै जन्मे नि लुजा भने जस्तो खालको कुरा हारिदिनु भयो क्या। कतिवटा कन्डिसन हुँदो रहेछ त ज्योतिषशास्त्रमा हामीले हेर्नलाई, विचार गर्नलाई, कति कति। त्यही भएर एकदम रेयर मान्छेको कुण्डलीमा राजयोग भेटिन्छ, त्यो जसकोमा भेट्यो ऊ राजै हुने हो क्या। किनभने यो सबै कन्डिसन एप्लाई गर्दाखेरि त एउटा न एउटा त कहीँ न कहीँ टुप्लुक्क आइपुग्छ कुण्डलीमा, तर कोही एउटाको बचेर आइपुग्यो भनेदेखि त्यो चाहिँ राजा हुने हो कि। त्यसरी नै बुझ्ने हो हामीले।
कस्तो कस्तो मान्छे चाहिँ राजा हुने हो?
तिमी राजयोगमा आएनौ?
मेरो हेरिदिनु त अरे
त्यो बन्द गराइदिनु त, बन्द गराइदिनु त। त्यो कसलाई अर्डर दियो, कसलाई अर्डर दियो भाइ? त्यो हुँदैन त्यस्तो, त्यो बन्द गराइदिनु।
डबल ट्याप ट्याप गर्नुहोस्, अर्डर दिन पाइँदैन।
आफू त कस्तो ठाउँमा आएको, कस्तो बेला आउँछ भने दरिद्र योगमा आइपुग्यो ट्याक्कै के, अरू बेला त कहाँ फेरि फर्स्ट फेरि।
तर मैले जिस्केर भनेको ल, त्यस्तो सिरियसली नलिउँ न, मैले साथी भएर मजाक गर्न पाउँछ भनेर मजाक गरिदिएँ।
मैले कहिले सिरियस ल्याएको थाहा छ?
थाहा छैन, तैपनि भनिहालेँ। कहिलेकाहीँ अब शब्द नि त्यस्तै थियो नि त, सिरियसली भइदिनुहुन्छ कि भन्ने खालको। ल ठिक छ,
अब भन्दा नि जिन्दगी त म सिरियसली लिँदैन भनेपछि अरू त क्लासको बेला चाहिँ डप गरिदिनुहोस् गुरु।
ठिक छ, सबै पाप ग्रहहरू अथवा पाप भावेश, मतलब पाप भावेश भनेको 3 6 8 12।
3 6
यसलाई पाप भावेशै भन्नुभएको छ, जताततै त्यही भन्नुभएछ पराशर ऋषिले, होइन? यिनीहरू चाहिँ त्रिकोणमा या केन्द्रमा छन् र सबै शुभ ग्रहहरू चाहिँ 3 6 8 12 मा गएर बसेका छन्। 3 6 8 12 को मालिक चाहिँ पाप ग्रहहरू हुन्, यिनीहरू चाहिँ केन्द्रमा या त्रिकोणमा हुन् र शुभ ग्रहहरू चाहिँ 3 6 8 12 मा गएर बसेका छन् भने कुरा त्यही भन्न खोज्नु भएको छ। यस्तो मनुष्य पनि के हुन्छ, निर्धन हुन्छ अरे, भोजनको लागि कष्ट उठाउने हुन्छ अरे, एकदम मिहिनेत गर्नुपर्छ। पराशर ऋषिले त यो भोकै मर्छ नै भन्नुभएको छ, मतलब त्यस्तो खालको पनि प्रेडिक्सन छ। भोकै मर्ने चाहिँ कस्तो खालको कन्डिसन हुन्छ एउटा ग्रहलाई हेरेर निर्णय गर्नु मिल्छ, त्यसको विषयमा अहिले हामी चर्चा नगरौँ है। कुण्डलीमा एउटा ग्रहलाई हेरेर यो मान्छे भोकै मर्छ कि मर्दैन निर्णय गर्न मिल्छ, ग्रहै हेरेर। अहिले हामी त्यतातिर नजाउँ, अहिले पराशर ऋषिले जे भन्नुभएको छ हामी त्यतैतिर जाउँ है।
पहिला यो टपिक भन्नुभएको थियो, यस्तो यस्तो भयो भने यस्तो यस्तो ग्रहको पोजिसन आयो भने भन्नुभएको थियो, तर ग्रह चाहिँ बिर्सिए थियो। युट्युबतिर खोज्ने भने भेटिन्छ, यो पराशर होराशास्त्र पढाउँदा नै भन्नुभएको हो हजुरले।
ए हजुर हजुर। त्रिकोणको दृष्टि, त्रिकोणको मालिकको दृष्टि या युक्ति बाट रहित भएर, यिनीहरूको युक्ति पनि छैन दृष्टि पनि छैन भने जुन जुन ग्रह 6 8 12 भावेशहरूको मालिकसँग युक्ति भएर बसेको छ त्यो सबै ग्रहले आफ्नो दशा अन्तर्दशामा धनलाई नाश बनाइदिन्छ अरे। मतलब जुन ग्रह छैटौँ भावको मालिक, आठौँ भावको मालिक, बाह्रौँ घरको मालिकसँग युक्ति भएर बसेको छ जुन ग्रह, र त्यो ग्रहलाई यदि केही गरी नवम भावको मालिक या चाहिँ पञ्चम भावको मालिकबाट दृष्टि छैन या युक्ति त के होइन, दृष्टिकै कुरा है विशेष गरी छैन भनेदेखि चाहिँ ती ग्रहहरूको दशा अन्तर्दशामा पनि धननाश हुन्छ भन्नु। हेर्ने पराशर ऋषिले तपाईँहरूलाई दशा अन्तर्दशाको टेक्निकै सिकाइदिइसक्नुभयो, एक लट एक कुण्डली हेर्ने बित्तिकै क्या यो बेला तेरो धननाश हुन्छ, सिधा एक लाइनमा, वान लाइन प्रेडिक्सनमा। दशा हेर्न त आउँछ सबैलाई, दशा हेर्ने अन्तर्दशा हेर्ने, ल यो बेला तेरो धननाश भयो सिधै।
धन कुन कुन बेला नाश हुन्छ यसको चाहिँ ठ्याक्क तपाईँले भन्न सक्नुपर्छ क्या, यो बेला हुन्छ भनेर, कस्तो खालको दशामा कस्तो खालको अन्तर्दशा चल्दा हुन्छ, यसको विषयमा पछि मलाई मन लाग्यो भने चर्चा गरौँ होला। एकदम सजिलो छ दशा हेर्नलाई। दशा सबै थोक दशा कुण्डलीमा राजयोग भए पनि दशा चलेन भनेदेखि राजयोग एक्टिभ भएन। यो तपाईँहरूलाई मैले पहिला पहिला पनि भनेको कुरा हो। दशाभन्दा ठुलो केही पनि छैन,
दशाभन्दा ठुलो केही पनि छैन।
केही पनि छैन।
मलाई सुरुमा ज्योतिष पढाउनु भएको गुरुले यदि मान्छेलाई मानिलिउँ सिंह लग्नको कुण्डली छ, मङ्गलको दशा जन्म धनिष्ठा नक्षत्रमा जन्मियो भने त्यो मान्छेलाई पूर्ण रूपमा जति राजयोग कारक भए पनि त्यसको राजयोग फलीभूत हुँदैन भनेर भन्नुभएको थियो। त्यो हुँदैन नै।
है। अब आत्मकारक या लग्नदेखि आठौँ र बाह्रौँ भावमा लग्नेश या आत्मकारककै दृष्टि छ भने पनि मनुष्य धनहीन हुन्छ भन्नुभयो। मतलब आत्मकारकदेखि आठौँ र बाह्रौँ भावमा आत्मकारककै दृष्टि छ हैन, अनि यदि केही गरी आत्मा यो बाह्रौँ भावमा कसरी दृष्टि दिन सक्यो आत्मकारकले, यो अलिकति भएन।
राशिगत
राशिगत दृष्टिमा पनि आफूदेखि बाह्रौँ त कसैले हेर्दैन नि, हेर्छ, केले हेर्छ?
आफूदेखि छैटौँ हेर्छ नि गुरु।
छैटौँ हेर्छ, आठौँ हेर्छ होइन। राशिगत दृष्टिमा चाहिँ आउँछ यो, बाह्रौँ चाहिँ हेर्दैन। ल ठिकै छ, तर त्यही भएर यहाँ लग्न पनि भन्नुभएको छ पराशर ऋषिले, हामीले त्यसरी बुझौँ न, लग्न पनि भन्नुभएको नि त होइन। लग्नदेखि आठौँ बाह्रौँ भावमा चाहिँ लग्नेश या आत्मकारककै दृष्टि छ भनेदेखि त्यस्तो मनुष्य पनि धनीन हुन्छ। यो राशि दृष्टिमा दृष्टिको विचार गर्नुपर्छ। यो राशि दृष्टि नै हेर्नु रे यहाँ चाहिँ जति पनि आत्मकारक चरकारकको कुरा आउँछ, चरकारकमा जति बेला पनि राशि दृष्टिकै कुरा विशेषतया हेर्नुपर्छ। तपाईँले भोलिका दिनमा दाराकारक हेर्दै हुनुहुन्छ, मेरो दाराकारकलाई बृहस्पतिको दृष्टि छ भन्न पाउनुहुन्न। दाराकारक बृहस्पतिको पोजिसन हेर्नु, बृहस्पतिको राशि हेर्नु, दाराकारक स्थिर राशिमा छ, बृहस्पति चर राशिमा छ, ठिक छ, त्यहाँनिर मात्र बृहस्पतिको दृष्टि पर्छ, जति बेला पनि पर्न पाएन। त्यो कन्डिसन चाहिँ ख्याल गर्नुपर्छ है।
जस्तै मानिल्याउँ यो त गुरु, यो त मेरो लग्नेशले अष्टममा दृष्टि दिएको छ, मलाई त बहुत राम्रो हुन्छ भन्ने मान्छेको त आज भ्रम टुट्यो त।
है। अधिक व्यय योग अरे अब है। आत्मकारक ग्रह जुन राशिमा छ त्यो राशिको स्वामी यदि कारक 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 भनेको आत्मकारकदेखि द्वादश भावमा दृष्टि दिन्छ भनेदेखि त्यो मनुष्य एकदम धेरै खर्चिलो स्वभावको हुन्छ। जस्तै आत्मकारक कुण्डली बनाउनुहोस्, मैले बनाउन सिकाएको छ, आत्मकारक बनाउनुहोस्। यहाँ कारकांश भने होइन, आत्मकारक भनेको छ। आत्मकारकको लग्न, आत्मकारक जुन भावमा छ, जुन राशिमा छ, त्यो आत्मकारक बसेको राशिदेखि बाह्रौँ घरमा त्यो आत्मकारक जुन राशिमा छ त्यो राशिको स्वामीले दृष्टि दिन्छ भनेदेखि यो मान्छेले अधिकभन्दा अधिक खर्च गर्छ। राधे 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 राधे। कुरो बुझ्यो?
हजुर गुरु।
जस्तै कसैको मिथुन राशिमा आत्मकारक छ, मिथुन राशिको स्वामी के हो? बुध। मिथुन राशिमा आत्मकारक भएपछि मिथुनदेखि बाह्रौँ घरमा के पर्छ? वृष राशि पर्छ।
वृष राशि पर्छ।
अब के भयो त भन्दाखेरि यदि त्यो वृष राशिमा बुधको दृष्टि पर्यो भनेदेखि कुरो त्यही हो यहाँनिर आएको, यो मान्छे ज्यादा खर्चिलो स्वभावको हुन्छ। कहिलेकाहीँ लग्न कुण्डलीमा नदेखिएको कुरा पनि आत्मकारकबाट हेर्न पर्ने रहेछ नि त भन्ने कुरा चाहिँ पराशर ऋषिले बिचबिचमा हचकचाइदिनु भयो क्या पराशर ऋषिले, यो पनि सम्झे बाबु, यो पनि छ, यो पनि छ भनिराख्नु भयो क्या पराशर ऋषिले, बिर्सेलास भनेर सम्झाइदिनु भयो क्या त्यो है। दरिद्र योग र त्यो दरिद्र योग भङ्ग योग अब पराशर ऋषिले एकै ठाउँमा चाहिँ समेटेर भन्दै हुनुहुन्छ। अब म भनेको पराशर भङ्गसहित कुनै दरिद्र योग भन्दैछु। यदि मङ्गल र चन्द्रमा धनभावमा एक साथ छ भनेदेखि धननाशक हुन्छ। यदि यही भावमा बुधले दृष्टि दिएको छ भनेदेखि त्यो व्यक्ति महाधनी नै हुन्छ अरे। ल ल है, पकडौँ है, कुरा पकडौँ, विचार गरौँ, यहाँ के छ कसो छ भनेर ख्याल गरौँ है। सामान्यतः मङ्गल र चन्द्रमाको योगलाई लक्ष्मी कारक भनिन्छ, अतः यसको अपवाद यहाँ बुझ्नु पर्दछ। अपवादको कुराहरू पनि छन् भनेर यहाँ भनिरहनु भएको छ। द्वितीय भावमा सूर्य को शनि देखे तो यह धननाशक बहुत दरिद्रका योग हुन्छ अरे। मतलब दोस्रो भावको सूर्यलाई शनिले दृष्टि दिन्छ भनेदेखि यो चाहिँ दरिद्र योग बन्छ, मतलब धननाशक योग हुन्छ अरे। तर यही द्वितीयको सूर्यलाई शनिले दृष्टि दिएको छैन र अन्य ग्रहले दृष्टि दिएको छ भने महाधनी हुन्छ। यहाँ हेर्नुहोस्, दुईटा शनि दुईटा सूर्य के दोस्रो भावमा भएको कुण्डली आयो, सो एउटामा शनिले दृष्टि दिइरहेछ, अर्कोमा शनिले दृष्टि दिएको छैन भने तपाईँले कसरी फलादेश गर्नुहुन्छ? ए बडो ख्याल गर्नुपर्छ। पराशर ऋषिले दरिद्र योगसहित भङ्ग योग भनिदिइराख्नु भएको छ। ए बच गई अरे। ला अरे अनि बच गई रे। यसै तरिकाले धनभावमा शनि छ, सूर्यले दृष्टि दिएको छ भने धनहानि हुन्छ तथा सूर्यभन्दा अन्य कुनै ग्रहले दृष्टि दिएको छ भने धनी हुन्छ अरे। एउटा कुण्डली थियो क्या, दोस्रो भावमा तुला राशिको चन्द्रमा थियो, कन्या लग्न कुण्डली, अष्टम घरमा निचको शनि थियो है। सायद त्यो चन्द्रमालाई कुनै ग्रहको दृष्टि थियो, त्यो मैले बिर्सेँ क्या त्यो। जेसुकै होस्, दोस्रो भावमा त शनिले उच्च राशिमा आइरह, चन्द्रमा लाभ भावको मालिक गएर कहाँ बसेको छ? धनभावमा बसेको छ है। यो मान्छे विदेशमै हुनुहुन्छ, तर विदेश लामो समय बस्नुभयो, आउन पनि त्यति चाहनु भएको छैन। तर के भइरहेको छ भन्दा यो मान्छेको चाहिँ वृद्धि, मतलब धनको वृद्धि बहुत मजाले छ कि पति पत्नी दुइटै राम्रो कमाउनुहुन्छ। कस्तो भन्दा 11औँको मालिक दोस्रो घरमा छ, स्पष्ट छ, 11औँको मालिक दोस्रो घरमा छ। लग्नेश सायद राम्रै कन्डिसनमा थियो होला, त्यही भएर नै षष्ठेश अष्टम भावमा निचो हुँदाखेरि पनि यसले विपरीत राजयोग बनायो पराशर ऋषिले भने जस्तो। र पञ्चम भावको मालिक अष्टममा गयो भने रसायन चिकित्सक आयुर्वेद जान्नेवाला हुन्छ भन्नुभएको थियो। यो मान्छेले यो कि मेडिकल के भन्छ त्यसले, मेडिकल रिलेटेड नै काम गर्ने हो कि बिमारीहरूलाई हेरचाह गर्ने, यताउता गर्ने, नर्सिङ टाइपको जस्तो काम गर्ने कि, तर बुढापाका बिमारीहरूलाई। हेर्नुहोस्, मैले अधिकांशभन्दा अधिकांश कुण्डलीमा भेटेको छु, पञ्चमेश अष्टम भावमा जाँदाखेरि यो मान्छेले आयुर्वेद चिकित्सा शास्त्रको या भने तपाईँको एउटा मेडिकल साइन्सको केही न केही विषयमा यसले या त अध्ययनै गरेको हुन्छ कि यसको विषयमा यसलाई ज्ञान हुन्छ। किन भन्दाखेरि यो एक त पराशर ऋषिको वचन हो, त्यति हो मेन कुरा, अरू केही होइन। 5 मिनटमा आएँ भन्नुभएको छ, हुन्छ है। यसको विषयमा छ। अब बुझ्नुभयो होला। अब बन्धन योग भन्नुभएको छ पराशर ऋषिले। आज यो योग सिद्धाइदिउँ अनि हामी बाँकी छलफल गरौँ, 2-4 मिनटमा सिद्धिन्छ है। अब बन्धन योग भन्नुभएको छ। बन्धन योग भनेको चाहिँ के हो? आत्मकारक अथवा लग्नदेखि, पहिला लग्नदेखि हेर्नु, लग्नदेखि छैन भने आत्मकारकदेखि हेर्नु। दोस्रो र बाह्रौँमा अथवा तेस्रो र एघारौँमा अथवा चौथो र दशममा या पाँचौँ र नौमा या छैटौँ र आठौँमा, यो दुवै भावहरूमध्ये कुनै एक भावमा बराबर सङ्ख्यामा 2 2 या 3 3 अवस्थामा एक एक ग्रह स्थित छ भनेदेखि यो बन्धन योग हुन्छ भनेर भनिदिनु भयो पराशर ऋषिले। है, यसरी बुझ्नु पर्यो, बराबर सङ्ख्यामा ग्रह हुनु पर्यो तब मात्र। मतलब दोस्रो भावमा एउटा पाप ग्रह छ भने बाह्रौँ घरमा पनि पाप ग्रह एउटै हुनु पर्यो। तृतीय भावमा दुईटा पाप ग्रह छ भने एघारौँ घरमा पनि दुईटा ग्रह हुनै पर्यो। त्यो तरिकाले पराशर ऋषिले भन्दै हुनुहुन्छ। त्यस्तो अवस्था भयो भने यो बन्धन योग हुन्छ अरे। जस्तै द्वितीयमा दुईवटा तथा द्वादशमा दुईवटा अथवा तृतीयमा तिनवटा र तिनवटा, ए द्वितीयमा दुईटा र द्वादशमा दुईटा अथवा द्वितीयमा तिनवटा र द्वादशमा तिनवटा ग्रह, यस्तो खालको तरिकाले बराबर सङ्ख्यामा ग्रह आयो भनेदेखि यो बन्धनप्रद योग हुन्छ अरे। यदि राशि र राशिहरूको शुभ सम्बन्ध छ भनेदेखि बन्धन हुँदैन। हेर्नु है, क्यान्सलेसन कुरा पनि गर्दै हुनुहुन्छ पराशर ऋषिले।
राशिको शुभ सम्बन्ध छ भनेदेखि यसले के गर्दैन, बन्धन दिँदैन, केवल त्यो बन्धनलाई चाहिँ रोक्छ अरे, अलिअलि शरीरलाई पीडा, सामान्य पीडा आदि इत्यादि चाहिँ दिन्छ अरे। फेरि बन्धन भनेको जेल योग हो एक प्रकारले। बन्धन भनेको के हो? जेल हो क्या, जेल। बन्धन भनेको तपाईँले कुनै एउटा पासोमा फस्छ नि, त्यसलाई बन्धन भन्छ है। नमस्कार अर्चनाजी, नमस्कार। है। अब यो भावमा पाप ग्रहको विशेषतया केन्द्र त्रिकोण सम्बन्धभन्दा बाहिर अन्य स्थितिको सम्बन्ध निश्चयले बन्धनकारक हुन्छ। क्ल्यारिटी अझै आयो। तृतीय र एघारौँमा दुवैतिर बराबर सङ्ख्यामा पाप ग्रह हुनु, केन्द्र त्रिकोणभन्दा बाहिर हो नि त यो त। दोस्रो र बाह्रौँ घरमा बराबर सङ्ख्यामा पाप ग्रह हुनु, छैटौँ र आठौँमा बराबर सङ्ख्यामा पाप ग्रह हुनु, यो के हो त? बन्धन योग हो। आज दरिद्र योग थियो, सिद्धि नै लाग्यो ट्याक्कै है। तर यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दाखेरि एउटा आफ्नो विचार पनि राख्नु भएको छ श्री सुरेश चन्द्र मिश्रजीले। एउटा एउटा ग्रह भयो भने चाहिँ बन्धन भएको अनुभवमा छैन, दुईटा दुईटा या दुईटाभन्दा बढी बढी ग्रह नै हुनुपर्छ दुवैतिर पल्लामा भारी बसेको, तब मात्र बन्धन हुन्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ है। तर यो योगको फल कहिले मिल्छ त? यही ग्रहको दशा अन्तर्दशामा मिल्छ। वास्तवमा सजाय दिनुलाई हैन, सजाय प्राप्त गर्नुलाई बन्धन योग भनिन्छ। सजाय भनेको कुनै राज्यले दिने दण्ड आदि इत्यादि जुन सजाय छ त्यसलाई बन्धन योग भनिन्छ भनेर भन्नुभएको छ। इति बृहत् पराशर होराशास्त्रे नेपाली व्याख्यायाम दरिद्र योगाध्यायः अष्टत्रिंशत्तमः, 38औं अध्याय समाप्त है। हामीले आज नै समाप्त गरिदियौँ यो अध्यायलाई। ठ्याक्क 6 मिनट भने 6 नै मिनट भयो। ल अब हामी बाँकी छलफल, बाँकी कुराकानी, बाँकी केही कुराहरू गरौँ है। अब बुझ्नुभयो है दरिद्र योग कस्तो अवस्थामा हुँदो रहेछ। लग्नेश छैटौँ आठौँ बाह्रौँ भावमा या छैटौँ आठौँ बाह्रौँको मालिकसँग युक्ति गर्यो, पञ्चमेशको या नवमेशको दृष्टि परेको छैन, तथा मार्केशको मतलब दोस्रो भावको या सप्तम भावको मालिकको युक्ति या दृष्टि पर्यो त्यो कन्डिसनमा भने यो एक प्रकारले दरिद्र योग सबभन्दा सजिलो भयो क्या। यो केही धेरै दिमाग लाउनु पर्यो। कुण्डली हेर्दाखेरि दरिद्र योग छ छैन, राजयोग छ छैन सुरुमा हेर्ने, दरिद्र योग छ छैन त्यस पछाडि हेर्ने। अनि यदि दुइटै कन्डिसन भेट्यो भनेदेखि राजयोगको फलमा राजयोगले काम गर्छ, दरिद्र योगको ठाउँ फलमा चाहिँ त्यो जुन बेला उसले राजयोग प्राप्त गर्यो त्यो बेला उसले त्यो आफ्नो फल के गर्यो, गुमायो। जस्तै मानिलिउँ कुनै ग्रह, जस्तै मानिलिउँ लग्नमा कसैको सूर्य छ, एकछिनलाई मानिलिउँ, दोस्रो भावमा शुक्र छ, सूर्यको महादशामा शुक्रको अन्तर्दशा चल्दाखेरि उसले कोही न केही कुराहरू प्राप्ति गर्यो। किन प्राप्ति गर्यो भन्दा आफूदेखि दोस्रो भावको दशा चल्यो, प्राप्ति गर्यो। तर यसैलाई रिभर्स गरेर हेरौँ, शुक्रको महादशामा सूर्यको अन्तर्दशा चल्दा शुक्रदेखि त बाह्रौँ पऱ्यो नि सूर्य, उसले जे कुरा प्राप्ति गरेको थियो त्यो कुरा छोड्नु पऱ्यो कि प्राप्ति गरेको कुरालाई के गर्नु पऱ्यो, छोड्नु पऱ्यो या गुमाउनु पऱ्यो, त्यो तरिकाले जान्छ। जस्तै एकजना कुण्डली आएको थियो, आज मैले कतै पढिरहेको थिएँ, अनि नवम भावमा बुध थियो, दशम भावमा शुक्र थियो। बुध शुक्रको राशिमा, शुक्र बुधको राशिमा। अनि बुधको महादशामा शुक्रको अन्तर्दशामा उनले जुन पद प्राप्त गरेको थियो नि, 10th house पद, मतलब भनौँ न एउटा करियर रिलेटेड, बुधको महादशामा शुक्रको अन्तर्दशा, किन भन्दा बुधदेखि दोस्रोमा पर्यो, धनमा पर्यो, त्यो त दिने भयो बुधले आफूदेखि दोस्रोमा परेको ग्रहको अन्तर्दशामा। जे कुरा बुधले प्राप्त गरेको थियो बुधमा शुक्रको अन्तर्दशा चल्दा त्यही कुरा शुक्रमा बुध चल्दा अब हेर्नु, शुक्रदेखि कहाँ पऱ्यो? बाह्रौँमा पऱ्यो। शुक्रमा बुध चल्दाखेरि छोड्नु परेको थियो क्या। मैले आज एउटा यो रिसर्च, यो केस फाइल पढिरहेको थिएँ, स्टडी त्यो गरिरहेको थिएँ आज, रिसर्चवाला टाइपको आज एउटा पढिरहेको थिएँ मैले पोस्ट। त्यही कुरा छोड्नु पऱ्यो प्र्याक्टिकल एनालाइसिसमा कुण्डलीहरूमा। म त्यही भएर भन्छु, कुनै ग्रह कुनै ग्रहदेखि दोस्रोमा छ भनेदेखि त्यो ग्रहदेखि दोस्रो भावको ग्रह चल्दाखेरि उसलाई प्राप्त हुन्छ। तर त्यो जुन ग्रह दोस्रो भावमा छ नि, त्यो ग्रहको महादशामा त्यो ग्रहको त अर्को ग्रहको दशा चल्दाखेरि, अन्तर्दशा चल्दा त्यो प्राप्त गरेको कुरा त्यो टाइममा घुमाउनै पर्छ, कुनै हालतमा घुमाउनु पर्छ। जस्तै मानिलिउँ तपाईँको तृतीय भावमा एउटा ग्रह छ, चौथो भावमा अर्को ग्रह छ। तृतीय भावमा चलेको ग्रहको महादशामा चौथो भावमा चलेको ग्रहको अन्तर्दशा चल्यो भनेदेखि तपाईँले सवारी प्राप्त गर्नुभयो या घर प्राप्त गर्नुभयो, 100%, त्यसमा कुनै दुई मत छैन। तर चौथो भावमा चलेको महादशा, चौथो भावमा बसेको ग्रहको महादशामा तृतीय भावमा बसेको ग्रहको अन्तर्दशा चल्दाखेरि तपाईँले त्यो सवारी त्याग्नु पर्यो अथवा बेच्नु पर्यो, अथवा जुन घर तपाईँले, जुन ल्यान्ड प्रपर्टी तपाईँले किन्नु भएको थियो त्यो ल्यान्ड प्रपर्टी, त्यो घर तपाईँले छोड्नु पर्यो, बेच्नु पर्यो, अथवा तपाईँले त्यो समाज, जुन समाज तपाईँले प्राप्त गर्नुभएको थियो त्यो समाज छोड्नु पर्यो, जानु पर्यो। 100% हुन्छ यो, हेर्नु होला कुण्डली। ए मान्छेहरू त भन्छ नि बुध र शुक्रमा जे फल मिल्यो शुक्र र बुधमा पनि त्यही फल हो, के पनि त्यो फल होइन। कुण्डली हेर्नु थाहा हुन्छ के फल हो होइन भनेर। त्यो फल कसरी हुनसक्छ जबकि ती ग्रहहरू एकअर्कादेखि पहिलो र दोस्रो घरमा बसेका छन् भने त्यो फल कसरी प्राप्त हुन सक्छ? त्यो हुँदै हुँदैन त्यस्तो। जस्तै अझ अर्को एउटा उदाहरण दिन्छु। सप्तम भावमा एकछिनलाई मान्नु, सप्तम भावमा शनि छ कसै कुण्डलीमा, चौथो भावमा बुध छ हैन। अब शनिको महादशामा बुधको अन्तर्दशा चल्यो, शनिको महादशामा बुधको अन्तर्दशा चल्यो भनेदेखि शनिदेखि त बुध दशम घरमा पर्यो नि त। यो बेला करियर राम्रो हुन्छ, किन दशम भावमा बसेको ग्रहले मेहनत गर्छ, परिश्रम गर्छ, उठाउँछ, करियर राम्रो हुन्छ। नमस्कार दिवाकरजी, नमस्कार, आउनुहोला आउनुहोला, माथि मैले इन्भाइट गरेको छु है। अनि दशम भावमा बसेको ग्रहको, सरी के भने मैले, शनिदेखि दशममा बुध थियो, त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर करियरको लागि राम्रो भयो। तर शनिको महादशा सिधैसिधै बुधकै अन्तर्दशा चल्छ, बुधको महादशामा शनिको अन्तर्दशा हेर्नु होला त्यो कुण्डलीमा के हुन्छ। अब यो मान्छेलाई अलिकति अल्छीपना ज्यादा समाउँछ, उसलाई सुख ऐसाराम चाहिन्छ, उसले फिजिकल हार्डवर्किङ कामहरू गर्न चाहँदैन, जबकि हार्डवर्किङ काम उसले अर्कोमा मात्र गर्न चाहन्छ। दशममा भए पो हार्डवर्किङ काम गर्न चाहन्छ, चौथोमा कसले काम गर्न चाहन्छ? ऊ त आनन्दले बसिदिन्छ नि चिल पारामा, त्यो देखिन्न। त्यही भएर कुन ग्रहले कस्तो स्ट्राटेजीले काम गर्दैछ भनेर हेर्नुपर्छ कुण्डलीमा। तपाईँले जुन ग्रहको दशा चलिरहेछ त्यो ग्रहलाई लग्न बनाउन पनि सक्नुहुन्छ। जुन ग्रहको दशा चलिरहेछ त्यो ग्रहलाई लग्न बनाएर त्यो ग्रह छैटौँ, जुन ग्रहको अन्तर्दशा चलिरहेछ त्यो अन्तर्दशा चलेको ग्रह छैटौँ आठौँ बाह्रौँमा भएदेखि कष्टै दिने हो, दोस्रोमा भए धनै दिने हो, तेस्रोमा भए यात्रै हुने हो, त्यसरी जाने हो। चौथोमा भए त्यो यात्रा के को लागि यात्रा, यात्रा पनि त हुनु, के को लागि यात्रा भन्ने हुन्छ क्या। जस्तै एउटा कुण्डली थियो, राहुको महादशामा शुक्रको अन्तर्दशा, राहु चौथो घरमा थियो, शुक्र तृतीय घरमा थियो, राहुदेखि शुक्र बाह्रौँ पर्यो, राहुदेखि शुक्र बाह्रौँ पर्यो, राहुको महादशामा शुक्रको अन्तर्दशा चल्दाखेरि यो मान्छेसँग भएको सार सम्पत्ति सम्पूर्ण कुरा स्वाहा बनाएर गुमाएको यो मान्छेले। अब कोही सामान्य मान्छेले के भन्छ, मतलब भनौँ न एकदम एभरेजमा मान्छेले के भन्छ, शुक्र र राहु भने त धन हो, धन दिन्छ। तर कुण्डलीमा कस्ता खालको कम्बिनेसन बन्यो? धन दिने खालको कम्बिनेसन त केही पनि बनेन। राहुदेखि बाह्रौँ घरमा बसेको ग्रहको अन्तर्दशा चल्यो, सिद्धाइदियो राहुले, सर्लक्कै सिद्धाइदियो मान्छेलाई, करोडपतिलाई रोडमा लिएर आइदियो। यो कुण्डली मसँग छ, तपाईँहरूलाई चाहिन्छ भने म देखाइदिन सक्छु। कुण्डली मसँग छ, मैले प्र्याक्टिकल एनालाइसिसको कुण्डलीहरू गरिरहेको हो। त्यही भएर दशा सबैभन्दा ठुलो सबैभन्दा ठुलो दशा हो। जबसम्म दशा चलेन केही भएन। दशा चलिसकेपछि राम्रो या नराम्रो दशाले सबैभन्दा मेन रोल प्ले गर्छ। हुन्छ, म ग्रुपमै सेयर गरिदिन्छु त्यो कुण्डली हेर्नु होला। राहुमा शुक्रको टाइमिङ चल्दा बिजोगै भएको हो, मलाई थाहा छ। अब चौथो भावमा थियो राहु, अब यो मान्छेले के गुमाउनु पर्यो? आफ्नो स्थान नाश भयो। चौथो भावमा राहु थियो, शुक्र राहुदेखि बाह्रौँमा थियो, तृतीय भावमा थियो, त्यो समाज छोडेर जानुपर्ने भयो, बसाइको घर छोड्न पर्ने भयो, धन सिद्धियो। अब यदि यही दशा केही गरी शुक्रमा राहु चल्दै भएदेखि फरक पर्थ्यो, त्यो घटना घट्दैन थियो, अरू नै घटना घट्थ्यो। राहु त राहु हो, तर दोस्रोमा पऱ्यो नि, फरक पर्छ। है। त्यसरी हामीले के गर्नु पर्यो, ख्याल गर्नुपर्छ, ग्रहको अवस्था हेर्नु पर्यो, कुन ठाउँमा जति चाहे त्यो जन्मकुण्डलीको जस्तै मान्ने 11औं भाव, चौथो भावको लागि 11औं भाव के हुन्छ? अष्टम भाव पर्छ। कुरा क्लियर छ। चतुर्थमा बसेको ग्रहको दशा चल्दा 11औंमा बसेको ग्रहको अन्तर्दशा चल्यो भनेदेखि त एक प्रकारले हामीले घरको लाभ, यो लाभ केही न केही भनिरहेको हुन्छ। चौथो भाव यो घर हो, 11औं भाव लाभ हो भने चाहिँ त चाहियो, तर आफूदेखि आठौँमा गइरहेछ। हेर्नुहोस्, तपाईँलाई त्यो लाभ प्राप्ति हुनको निमित्तको लागि कसैको मृत्यु जरुरी छ, त्यत्तिकै तपाईँले पाउनु भएको छ, त्यहाँ पाउनु भएको छैन। कसैको मृत्यु जरुरी छ नि त्यहाँ, आठौँ भाव त मृत्युको हो नि त। तपाईँले त्यो लाभ पनि कसैको मृत्यु पछाडि पाउनुहुन्छ चाहिँ तपाईँले आर्जित गरेको सम्पत्ति हुन्न त्यो। बाबुबाजेले आर्जित गरेको सम्पत्ति कसैको मृत्यु पछाडि तपाईँको नाममा आउन लागेको सम्पत्ति मात्रै, अरू केही ठुलो कुरा होइन क्या त्यो। त्यसरी हेर्नुपर्ने हुन्छ जहिले पनि ग्रहहरूलाई है। ल, मैले लगभग लगभग भन्नुपर्ने कुरा समेटेँ, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू पनि समेटेरै बुझ्नु होला। अब त्यो र बाँकी केही छ, अब अन्य केही कुराहरू छ भनेदेखि भन्दै जाउँ। अब हामीसँग अब 20 मिनट बाँकी छ, 20 मिनटमा टक्क लाइभ इन गर्ने हो है। आज खै आज 50K पनि कटेन, के हो 32 जना भएर पनि तपाईँहरू थेट।
नयाँ नयाँ कुराले सबलाई डामाडोल गर्यो जस्तो ट्याप ट्याप हान्नलाई, त्यसमै डुबेको छ। त्यो म नि अघि नै हेरिरहेको थिएँ, लाइक ट्याप ट्यापै परिरहेको छैन। नयाँ मान्छे त पक्कै पनि छैनौँ हामी, सबै पुरानै हो।
अनि अर्को एउटा इक्जाम्पल थियो, कस्तो इक्जाम्पल थियो भने दशा बृहस्पतिको महादशा चलिरहेको थियो। बृहस्पतिको महादशा, बृहस्पतिलाई लग्न बनाइयो, बृहस्पतिदेखि सातौँ घरमा मङ्गल थियो होइन। बृहस्पतिलाई लग्न बनाउँदा सप्तम भावमा मङ्गल आउँछ, दशा लग्नलाई लग्न बनाउँदा बृहस्पतिको महादशामा मङ्गलको अन्तर्दशा, यो मान्छेको विवाह भयो क्या। सप्तम भाव चल्यो नि त, सप्तम भाव भनेको पार्टनरसिप नै हो, सप्तम भाव भनेको विवाह नै हो, सप्तम भाव भनेको प्रोफेसनै हो। तिनटै कुरा दिन जरुरी छ, दिन्छ यो ग्रहले, मान्छेको विवाह भयो। यसै गरी हेर्ने हो, कुनै पनि ग्रहको महादशामा उमेर पुगिसकेको छ, विवाह भएको छैन भनेदेखि कुनै पनि ग्रहको महादशा चलिरहेको छ भने त्योदेखि सातौँ घरमा बसेको ग्रह या त्यो ग्रह त्यहाँ त्यो जुन ग्रहको महादशा चलिछ त्यहाँदेखि सप्तम भावमा बसेको जुन राशि छ त्यो राशिको स्वामीको अन्तर्दशा, यी दुईटा मध्ये एउटा के हुन्छ भन्दाखेरि त्यसले विवाहको लागि पनि योग बनाउँछ। नमस्कार नमस्कार। दरिद्र योगको असर होला अरे। है। राहुको दशाहरू चलेको छ भने त्यो मान्छेको अनुहारबाट पनि झल्किरहेको हुन्छ, मान्छेहरूले पक्कै राहुको दशा छ भनेर। धेरैवटा कुरा चाहिँ त्यहाँनिर देखिन जो मान्छे कहिले पनि पब्लिकली आएर बोलिरहेको थिएन, कोही जो मान्छे कहिले पनि अलिकति दुई चारजनाको माझमा पनि बोल्न डराइरहेको थियो, त्यो मान्छे पब्लिकमा आएर या दुई चारजनाको माझमा आएर बोल्न थालिरहेछ। सधैँभरि चुप लाग्ने मान्छे एक नासले चाहिँ खुटुङ टुङ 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 बोल्न थालिरहेछ। यो राहुको दशाको चेपमा छ, यो 100% राहुको दशा चेपमा छ। राहुले नै गराउने हो त्यो सबै है।
प्रभु बोल्नै बिचमा बोल्नै छोड्यो भने चाहिँ
आमै मिल्यो अरे।
बोलिरहेको मान्छे चाहिँ बिचमा बोल्न छोड्यो भने प्रभु केतुको दशा हो।
केतु सेतु आयो भने
केतुको दशा एक प्रकारले केतुको दशा पनि हो।
होइन
अष्टम आइसोलेसन 12
मैले सोधेको
बाह्रौँ घरको दशा चल्नुपर्छ।
हो, अलि एकान्तमा
12औँ
केतुले त यस्तो गर्छ क्या, केतुले डिस्टर्ब चाहिँ धेरै गराउँछ। केतुले मान्छेको दिमाग एकदमै एक नासको स्थिरता चाहिँ दिन्न।
बाह्रौँ पनि
केतु एकदम मलाई के, म चाहिँ के भन्छु भनेदेखि मान्छेको यो ठ्याक्क करियर बनाउने उमेरहरू हुन्छ नि, त्यो उमेरमा राहु केतुको दशा चाहिँ नचलोस्, म बिचरा नै भनेर पठाइदिन्छु। मेरो अफिसमा एकजना भाइ आएको थियो, यसो हेरेँ, म तिमीलाई त बिचरै भन्छु भाइ भन्दै गयो क्या मैले, किन दसैँ केतुको थियो, केतु बाह्रौँमा थियो, के अवस्था होला अब त्यो मान्छेको होइन, त्यस्तो खालको हुन्छ।
अनि त
केतु दशममा पनि अलिकति हजुर हजुर
गुलिकको यो केतुको भन्दा पनि गुरु गुलिकको मालिक हुन्छ नि, गुलिक बसेका राशिको मालिक, त्यसको दशा पनि डेन्जर हुने रहेछ केतुको भन्दा अझ।
हो, बहुत बहुत डेन्जर, बहुत डेन्जर। गुलिकले अलिकति राम्रो फल दिने भनेको 3, 6, 11 होइन, हामीले त्यही पढायो नि। नभए यो गुलिक जुन भावमा बसिरहेछ त्यो भाव त्यो बाहेक अन्य भावमा बसेको छ र त्यो भावको स्वामीको दशा अन्तर्दशा, अझ पाप ग्रहको महादशामा त्यो भावको गुलिक बसेको राशिको स्वामीको अन्तर्दशाहरू परोस्, अनि त्यसले अनि पुरै बिजोग बनाइन्छ, बिजोग लथालिङ्ग बनाइन्छ।
कोही एकजना गुरुसँग कोसँग सुने टिकटकमै हो कि उसमा हो, तेस्रो दशा क्रूर दशा हो भने चाहिँ त्यो पनि प्रब्लमेटिक हुन्छ, एकदम समस्यादायकै हुन्छ भनेर।
हजुर हजुर
पाप ग्रह तेस्रो, जस्तै मानिलिउँ मङ्गल राहु,
यस्तो हुन्छ,
मङ्गल राहु बृहस्पति शनि, त्यसरी तेस्रो दशा चल्यो नि, तेस्रो चौथो, त्यसरी चाहिँ समस्या दिने भनेर भनेको सुनेको थिएँ। यो चाहिँ मैले त्यति अनुभव।
यस्तो हो। कस्तो हुन्छ भन्दाखेरि तेस्रो भावमा पाप ग्रह राम्रो भन्छौँ हामीले होइन, यो एउटा सबैलाई थाहा छ।
तेस्रो पापी कारक हुन्छ फेरि। अति शुभ
हजुर।
तेस्रोमा पाप ग्रह राम्रो, तर
त्रिकोणको बृहस्पति जस्तै हो नि।
तेस्रोमा पाप ग्रह राम्रो किन हुन्छ
त्यही त
होइन?
झगडा गर्न सक्छ, बोल्न सक्छ।
राम्रो
होइन हो, झगडा गर्न सक्छ।
पराक्रमको हो नि त त्यो त, झगडा नि गर्छ पराक्रम नि गर्छ।
मलाई एउटा कल आयो, एक मिनट है।
अनि साधुले त पराक्रम गर्दैन नि त त्यहाँ।
हजुर हजुर हस् गुरु एकछिन।
अनि साधुले त श्रम गर्दैन नि त, आनन्दले बस्ने।
साधु सोझा सोझा ग्रह त त्यहाँ बिचरा हस् हस् भन्ने त हो नि।
त्रिकोणमा जस्तो
उही चन्द्रमा बुध शुक्र बसेको छ भने गुरु बसेको छ भने त्यहाँ के गर्छ बिचरा?
एकदम एकदम बुध बृहस्पति शुक्रले त्यहाँ जसले जे भन्यो त्यही हस् भनेर केही गरेन यो मान्छेले। मैले कति गरिदिएको थिएँ नि त्यसलाई थाहा छ, उसले त मलाई केही गरेन भन्छ नि, यो तेस्रो शुभ भन्छ।
अलिक गाह्रो पर्छ।
ए केतु छ मेरो, केतु हुनेले त ठिक गर्छ त्यहाँ।
के त हुने त बिचरा
मलाई यदि दिने भए गर्छु नत्र गर्दिनँ भन्छ केतु तेस्रो बस्नेले चाहिँ।
के यस्तो पाप ग्रह तृतीय भावमा हुँदाखेरि झगडाको लागि, विवादको लागि, लडाइँको लागि, त्यसको लागि राम्रो।
त्यसले
दाजुभाइसँग
मतलब उसलाई कसैले पनि त्यहाँ, उसलाई कसैले पनि अरूले दबाउन सक्दैन, त्यो एउटा पक्षको लागि राम्रो। तर तृतीय भाव भाइ बहिनी पनि हो, भाइ बहिनीको लागि यो पाप ग्रह घातकै हुन्छ तृतीय भावमा, जसले जे भने पनि।
हुन्छ
एउटा शास्त्रमा लेखाएको छ क्या, एउटा के लेखाएको छ भन्दाखेरि तृतीय स्थानमा शनि चाहिँ पाप ग्रहसँग युक्ति भयो या शनिलाई कुनै मङ्गलले भनौँ न, किनभने एक प्रकारले यो पाप ग्रह मङ्गल पनि मङ्गलले दृष्टि दिएको छ भने भाइ बहिनीको लागि घातक हुन्छ भनेर लेखाएको छ क्या, स्पष्ट लेखाएको छ। अनि एकजना मान्छे म चिन्छु, उहाँको चाहिँ शनि मङ्गल थियो तृतीयमा। अनि म चाहिँ त्यो अब अलिक पहिल्यैदेखि चिनिरहेको भएर अनि यो मान्छे त त्यस्तो छैन, यो मान्छे त त्यस्तो छैन भन्ने नै परिरहेको थियो। तर त्यो मनमा परेर मात्र हुँदैन रहेछ क्या, शास्त्रमा जे वचन लेखेको छ नि मान्छेको अनुहार मात्र हेरेर हुँदैन रहेछ क्या, ग्रहले जे भनेको छ नि त्यो घटना घट्यो क्या पछि, होइन घट्यो क्या त्यो घटना।
गर्छ गुरु गर्छ। थर्ड हाउस भने अर्को कुरा यस्तो नि देखाएको छु गुरु, देखायो भने त मैले एनालाइसिस भर्खर गर्न थालेँ।
हजुर
हजुर।
थर्ड हाउसमा अब के गरी पाप ग्रह छ भने चाहिँ नि त्यसको ससुराको लाइक फादर इन ल पनि त भयो नि त होइन, ट्याक्क डाउनफल देखिएको छ क्या।
ल।
ससुराको डाउन, त्यो त अब नर्मल्ली।
सासु।
अनि शुभ ग्रह हुनेको चाहिँ नि जे होस् ल अब खत्तमै जस्तो देखे पनि स्टिल म्यानेज भइरहेछ होइन। अनि कोही कि पदबाट खस्क्या कि अब संसारबाटै खुस्क्या जस्तो भेटिरहेको छ क्या मैले अलिकति भित्र छिर्दाखेरि।
ए ससुराको व्यय स्थान भएको भएर बाह्रौँ।
होइन, ससुराको व्ययस्थान भन्दा नि ससुरा नै त्यो त्यहाँबाट हेरिन्छ नि थर्ड हाउसबाट।
त्यो नवम भावको थ्योरी लाउँदाखेरि चाहिँ नवम भावबाट पिता विचार गरे जस्तै गरी पत्नीबाट नवममा तृतीय भाव हेरे जस्तै।
ए नत्र भने त चौथो सासु अनि
यसो विचार गर्नु न ट्याक्क।
आमाको आमा, उसको आमाको आमा होइन र?
छिमेकी त छन् नि हजुर, वीरभद्र महाकाली।
सासु त यता दशम हो र।
म गल्ती पनि
छिमेकी त बेस्ट भइहाल्यो नि, लभ छिमेकी होइन।
त्यही त दशम सासु भयो अनि चौथो त ससुरा भयो, अनि चौथोको बिहे पऱ्यो नि त, जताबाट नि मिल्छ त्यो। बाह्रौँ पर्छ नि त तेस्रो भाव त ससुराको लागि बाह्रौँ भयो।
सूर्य पाप ग्रह होइन, सूर्यमा
अलिकति पाप ग्रह भएपछि चाहिँ नि अलिकति डाउनफल जस्तो त गएको देखिँदो रहेछ क्या।
सूर्यले
भने मतलब भाइको गएपछि उसको पनि जानु पऱ्यो, एउटाको
मैले एउटा कुरा
क्रूर ग्रह
मात्र त हुनु भएन। त्यहाँबाट अरू के के हेरिन्छ त्यसलाई पनि
मैले एउटा कुरा के बुझेँ भन्दाखेरि सूर्यलाई मान्छेले पाप ग्रह पाप ग्रह भनिरहन्छ, तर म यसो विचार गर्छु सूर्यले डिसिप्लिन खोज्छ।
दक्षिण।
सूर्य गभर्मेन्ट हो नि त, तपाईँले गभर्मेन्ट रुललाई मान्नु भएन भनेदेखि गभर्मेन्टले के गर्छ, तपाईँलाई दण्ड दिन्छ।
क्रूर भन्नु मिल्यो। हजुर,
सूर्य त्यो हिसाबको राजा हो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति
लट्ठी हानेर नि सही मार्गमा हिँडाउने टिचर भनौँ न,
सूर्यलाई चाहिँ किन आफू बरालिएर हिँड्न खोज्छ, तर सूर्यले चाहिँ बरालिस भन्दै तँलाई भनेर हातमा लौरी लिएर बसेको हुन्छ। अनि त्यो भएर चाहिँ त्यो एक प्रकारले चाहिँ त्यही भएर सूर्यलाई क्रूर ग्रह या पाप ग्रह भनिएको हो। तर सूर्यलाई त्यति साह्रो पाप ग्रह पनि मानिन्न कि।
मान्नै भएन
थर्ड ल जस्तै थर्ड हाउसमा सूर्य छ, यसो विचार गर्नु, ससुरा बाकै ससुरा बा भन्नु भने होइन, ससुरा बाको अवस्था हेर्नु,
जसो
बोली।
थर्ड हाउस सन होइन, एकदम सोझो ससुरा हुन्छ सूर्य तृतीयमा हुने मान्छेको। अनि त्यस पछाडिबाट तृतीयमा शनि हेर्नु, शनि भयो भने त्यो शनिलाई यस्तो छ यार, तृतीयको शनिलाई सूर्यले दृष्टि दिन्छ भनेदेखि होइन, अब त्यो शनि स्त्री राशिमा चाहिँ हुनु पर्यो, त्यो कन्डिसन त्यो हो। शनि स्त्री राशिमा छ र सूर्यको मतलब नवम भावमा सूर्य छ भनेदेखि चाहिँ यसको हजुरबुवाले एउटा यस्तो खालको एउटा स्त्रीसँग एउटा यस्तो खालको घटना घटाउँछ माओवालाको हजुरबुवाले होइन, त्यो घटनालाई सुल्झाउनको लागि या त्यो घटनाको छानबिनको निमित्तको लागि चाहिँ त्यसमा सरकारको पनि गभर्मेन्टको पनि इन्भल्भमेन्ट भयो, किन सूर्यले दृष्टि दिइरहेको, यो एउटा प्रेडिक्सन निक्ल्याएको छ क्या। यो धेरै खतरा प्रेडिक्सन हो यो।
थर्ड हाउस शनिलाई स्त्री राशिमा बसेर सूर्यले दृष्टि दिनु पऱ्यो।
सूर्यको दृष्टि दिनु पर्यो। घरमा काम गर्न आउने स्त्रीलाई माओवालाको हजुरबाबाट अलिकति अत्याचार जस्तै हातपात या केही भएको छ, जसको कारणले गर्दा त्यहाँ चाहिँ पुलिस आएर, सूर्य भनेको सरकार हो नि त, या मङ्गलको दृष्टि छ भने पनि सायद, किन मङ्गल पुलिस हो, हेर्न सकियो क्या त्यसरी।
फिजिकल एब्युज। कस्तो कस्तो लजिक लाग्ने लाग्ने खतरा।
नारायण परमेश्वरजी नारायण छिमेकीलाई त सिकाउँछु दादा पेट त
भाग्य भागमा राहु छ
मानुस सिस्नो पानी लगाएर
खतरेर भाग्यको भावमा आफ्नै फादरको हेर्नु पऱ्यो यसो। How is the फारा?
यो त नेक्स्ट लेभलको भयो गुरु अरे सुमनजीले। हजुरको कुनै त्यस्तो एक्सपिरियन्स छ या त्यस्तो खालको कुनै ग्रहहरू देख्नु भएको छ भनेदेखि भन्नु होला है सुमनजी, किनभने होइन त्यो होइन यसरी बनाउने हो, बनाउने। अब हजुरबाले के कुरामा चाहिँ इन्भल्भमेन्ट भयो त्यो कुरा पनि निकाल्न मिल्छ, के कारणले गर्दाखेरि के भयो, कसो भयो, किन भनेर होइन। मैले अस्ति वाटरल्यान्ड चाहिँ अब हुन त अब त्यो कुरा अब अहिले भन्न चाहिँ नभन्नु होइन, म हजुरलाई त अस्ति मैले क्लासमा भनेको थिएँ नि, त्यो दिउँसो क्लासमा,
हजुर हजुर।
यो खालको कम्बिनेसन भयो भनेदेखि चाहिँ यसको चाहिँ इलिगल चाइल्ड हुन्छ घरमै। तनाव के है।
मेरो भनिदिनु त गुरु। ल आउनुहोस् आउनुहोस् छोरी भनिदिने हो तपाईँ के भन्नु बस्यो हामी यहाँ के भनिदिनु चाहिँ के पर्ने हो भन्नुहोस् त।
गुरुहरू हुनुहुन्छ नि, बाबा मामु हुनुहुन्न नि मेरो वाटर ल्याम्प गुरु।
ए
ए होइन, त्यही त नवमको राहुले मात्रै त त्यस्तो अलिकति गराउँदैन भए पनि।
राहुले मात्रै त त्यस्तो गराउँदैन।
8 भनेपछि 9 भनेपछि ए उता यता भयो नि त फेरि उहाँको त फेरि त्यो हो त्यो भने चाहिँ त्यहाँको राहुले अलिकति इमोसनल्ली बनाउँछ क्या मान्छेलाई। तपाईँको ठाउँ
अलि रोइदिनु होला।
रुन बेलाउनुहुन्न, जति नै नाम कडा राखे पनि तपाईँ मान्छे चाहिँ नि प्योर हो नि त, जेम पुरुक पुरुक के कसो होइन म त खुकुरी निकाल्छु भन्नु न। अब यो दिल भाग्य भनेको मालिक शनि
उहाँको कुरा सुन्यो भने चाहिँ मान्छेले खुकुरी निकाल्छ, त्यस्तो खाले बोली चाहिँ आउन सक्छ। जस्तो नि उग्र पनि हुन सक्ने।
होइन एक्लै हुँदा एक्लै बस्दा तिम्रो सम्झनाले होइन अलिकति इमोसनल बनाउँछु भन्न खोजेँ। अब सबैलाई नबनाउला छुट्टै कुरो, त्यो भन्नलाई कठोर त हामी पनि छौँ हजुर।
के हो गुरु लात पनि राहुबाट हेरिन्छ भने
गुरु लात पनि राहुबाट हेरिन्छ।
लत लत केही नराम्रो कुलत।
लत ए सरी लत एडिक्सन, राहु त एडिक्सन हो।
एडिक्सन
राहु जहाँ बस्यो त्यो भावमा यस्तो हो क्या।
राहु जहाँ बस्यो चिटिङ र एडिक्सन भनेकै ए सरी
त्यो होइन, त्यो तपाईँले भन्नुभयो एकदम ठिक छ, भन्नु न भन्नु के भएर तपाईँ भन्नु भने म भन्छु, म सोचिरहेको छु, म कसरी भन्ने भनेर सोचिरहेको छु क्या।
बोलिरहनु भएको छ यहाँ।
राहु चाहिँ जुन घरमा हुन्छ नि, 12वटा घर हुन्छ कुण्डलीमा होइन, त्यो भावसँग सम्बन्धित कुरामा यो व्यक्ति जहिले पनि हस्याङ फस्याङ गरिरहेको हुन्छ, एकदम छिटो छिटो, उसलाई एकदम तीव्र चाहिन्छ क्या त्यो भाव। अलिक यो मान्छेको मन अस्थिर हुन्छ क्या त्यो कुरामा, त्यहाँको डिजायर यति धेरै हुन्छ नि यसलाई, त्यो कुरामा यसको मन अस्थिर हुन्छ राहु बसेको भावमा। ल हेर्नु आफ्नो कुण्डलीमा राहु कहाँ छ विचार गर्नु अनि थाहा हुन्छ।
कसको कहाँ छ के के छ ट्याक्क फिडब्याक पनि हान्दै जाउँ है।
त्यो भावमा यो मान्छेको मन अस्थिर हुन्छ।
मेरो त 11मा छ, म त यसो साथी सर्कल भेट्नलाई अलिकति आत्तिन्छु नै आत्तिन्छ नि त।
त्यही त, पैसा भन्ने कुरा चाहिँदै चाहिँदैन मलाई त भन्नु।
त्यो त भयो नि हुन्छ नभए नि 11 हाउसमा। अब मिनाजीको नि 11 हाउसमै हुनुहुँदैछ ल।
नभए हेर्नु न, आत्मा छ।
सेभेन्थमा छ अरे सुशीलाजीले, सेभेन्थमा छ भनेपछि पार्टनरको लागि आतुर हुन्छ एकदम।
त्यो फोर्सले हान्यो भने त आँखा बिग्रिहाल्छ नि। नो don't
पत्याइन मैले, सुशीलाजीको सेभेनमा छ अरे, पत्याइन नि, नत्र भने यतिखेर एउटा छोरा भइसक्यो तपाईँ।
गुरु मेरो कुन भावमा छ त्यो थाहा छ, त्योसँग सम्बन्धित कुरालाई प्राप्त गर्नलाई आतुरे नै हुन्छ मलाई।
हुन्छ, 100% हुन्छ। फोर्थ हाउस भने पछाडि घरको लागि, सिक्स हाउस भनेपछि शत्रुनाश या अन्य कुराहरू, सिक्स हाउस भनेको धेरै
गुरुलाई
11को भनेपछि
कुराहरू,
गुरु चाहिँ
मिनाजीको
सेभेन्थ हाउससँग
चिया
11 भनेको
विवाहको लागि। तर राहु सप्तम भावमा हुँदाखेरि
काशी
साथीले पनि भयो नि त।
एउटा प्रेडिक्सन गर्नुहुन्थ्यो क्या एउटा गुरुले, सप्तम भावमा राहुले किन सप्तम भावमा राहु, म चारवटा बिहे गर्छु भने पनि यसलाई चारवटा बिहे गर्ने मान्छे वरिपरि आउँछन्, चारैजना मान्छे भेट्छ अरे क्या अहिले सातौँको राहुले। किन अरे भन्दाखेरि राहुले यसलाई डाउनफल गराउनु छ अरे क्या, त्यही भएर ती सबै मान्छेहरू दिन्छ अरे क्या डाउनफल।
त्यही भएर राहु भएको ठाउँमा फेरि यस्तो चुमुक चुमुक नै नगर्नु भन्छ क्या, त्यो कुरा चाहिँ देखाउनु परेन क्या। मौन भएर बसेपछि राहु आफै
डिजायर धेरै हुन्छ, कन्ट्रोल गर भन्छ क्या। त्यही भएर राहु बसेको ठाउँमा डिजायरलाई कन्ट्रोल गर, त्यहाँनिर तिम्रो डिजायर यति धेरै छ कि तिम्रो त्यो डिजायर कन्ट्रोल हुँदैन, त्यही भएर डिजायरलाई कन्ट्रोल गर। त्यो कुण्डली हेर्ने मैले अस्ति त तपाईँहरूलाई एउटा अस्ति भर्खरै राहु इन डिफ्रेन्ट हाउस भनेर मैले तपाईँहरू एउटा युट्युबमा हालेको थिएँ सिद्धान्त ज्योतिषमा, त्यो कतिजनाले हेर्नुभयो है?
हेरेको छ गुरु।
पञ्चम भावमा राहुले त फेक वर्ल्ड बनाउँछ है, फेक वर्ल्ड, यो वर्ल्ड मेरो हो, म यहाँको राजा हो, अरूले मेरो सुन्नुपर्छ होइन, म यसको अगेन्स्टमा गएर भए पनि म चाहिँ यस्तो खालको कुरा भयो भने म यो गर्छु।
सन्दीप उप्रेती तपाईँको दुश्मनै तपाईँले चिन्नुहुन्न क्या। सिक्सको राहु जित्नु त जित्छ दुश्मनलाई होइन, but you don't know who is your friend क्या। अब तपाईँकै साथीले छुरा हानिरहेको हुन्छ तपाईँलाई। सिक्सको राहु
फर्स्टमा हुँदाखेरि त सबै गुण आइगयो नि लग्नमा, यो मान्छे एकदम जहिले पनि एकदम हतारमा मात्रै हुन्छ। मेरो त थर्डमा छ अरे, थर्ड हाउस राहु भएपछि थर्ड हाउस भनेको सर्ट टर्म ट्राभल हो, भाइ बहिनी हो, कम्युनिकेसन्सको डिभाइसहरू भयो होइन, सबै कुराहरू त्यसमै आउँछ नि।
कम्युनिकेसन। आफैले छुरा हान्छन् क्या सिक्सको राहुलाई बिचरा, भन्न चाहिँ भन्छ दुश्मनलाई जित्छ भनेर, तर यसको आफ्नै इनिमी थाहा हुन्न क्या यसलाई।
आफ्नो इनिमी थाहा हुन्न, जित्न चाहिँ जितिदिन्छ।
एकदम आफ्नै शत्रुसँगै हिँडिरहेको छ।
सिक्स हाउस राहुको चाहिँ
कन्याको राहु नि, आफ्नै शत्रु, कन्याको राहु, कन्याको राहुले आफ्नै शत्रु नि टाउकामा बोकेर हिँड्छ, तर शत्रुलाई आभासै गराइदिँदैन क्या, उसलाई मित्र सम्झिरहेको।
छुरा हान्ने नै त्यसैले त हो नि।
अनि त्यस पछाडि
छुरा हान्ने होइन, थाहा पनि छ यसले यो ठाउँमा छुरा हान्छ भनेर। थाहा पनि हुन्छ कन्याको राहुलाई।
मेरो नि बाल छैन नि भन्ने खाले भयो त फेरि।
कन्याको राहुले वास्ता गर्दैन क्या, तर पनि कहिलेकाहीँ के पनि हुन्छ, कन्याको राहु भनेको बेरिएर बसेको सर्प हो है।
बाल छैन, वास्ता गर्दैन एकदम।
किन भन्दाखेरि भगवान् विष्णु पनि शान्त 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 शान्त, तर जब त्यहाँनिर शान्त बस्दा बस्दा पनि एकदमै चलाउने गिजोल्ने र चाहिँ भनौँ न अनेक गरेपछि भगवान्ले पनि परशुराम, नरसिंह, के अरे अर्को बराह जस्तो अवतार लिनुभएको नि हो।
एकदम।
यो कन्या राशिको राहु त्यस्तो हो।
बराह कुर्म अवतार।
लु है, लु है,
कन्याको राहु एकदमै साइलेन्ट हुन्छ, तर त्यसलाई धेरै गिजोल्न थाल्यो भने यसले यो फड्को फिजाएर बसेको बेरेर बसेको नाग हो क्या, फड फिजाएर बसेको।
लु है, वाटर ल्याउँ गुरु।
के भयो अरे, के भयो अरे? ए मेरो आवाज मैले ठ्याक्कै सुनिनँ यता।
सुन्नुभयो नि गुरुले के भन्नु, गुरुले के भन्नुभयो सुन्नु है फेरि, नत्र दोहोऱ्याएर
मलाई सुन्नै
फेरि दोहोऱ्याउनु पर्यो।
पछि फेरि तपाईँलाई अप्ठ्यारो पर्छ।
परेन ठ्याक्कै। अप्ठ्यारो हामी मान्छेलाई अप्ठ्यारो के भन्नुभयो कुरो एकचोटि सुनाउनु त।
मेरो सुनिहाल्नु,
कन्याको राहु भनेको चाहिँ जस्तै कन्या राशि बुधको होइन, नर्मल्ली भगवान् विष्णु चाहिँ एकदम शान्त स्वभावको हुनुहुन्छ,
सुनाइदिनु
हजुर
कसैलाई केही भन्नुहुन्न, चिल पारामा हुनुहुन्छ, साइलेन्ट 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 हुनुहुन्छ। तर त्यहाँ गिजोल्ने, चलाउने, थिचोल्ने मिचोल्ने हुन थाले पछाडि भगवान्ले के रूप लिनुहुन्छ? नरसिंह होइन, अनि वराह, परशुराम जस्तो रूप लिनुहुन्छ नि। हो, कन्याको राहु त्यस्तै नै हुन्छ क्या। त्यो मैले कन्याको राहुलाई मेरो आफ्नो बुझाइमा चाहिँ म के भन्छु भन्दाखेरि त्यो फड फिजाएर बसेको साप भन्छु क्या। पुछरा कुल्चिँदैन टोकिदिन्छ नि, तर नकुल्चिन्जेलसम्म त्यसले केही गर्दैन नि होइन। त्यस्तै हो क्या। त्यो कन्याको राहुलाई चलाउँदा मतलब नचलाउन्जेल यो पनि एकदम आनन्द फिल चिल, तर यसलाई चलाउनु थाल्यो नि मान्छे त्यो जसले चलायो त्यही मान्छे खनिन्छ क्या।
एकदम।
त्यही भएर नि शत्रुलाई जित्छ भन्नु खोजेको कारण त्यो भएर नि हो।
उता हामी सकिन्छ। एटको राहुले त अलिकति इमोसनल बनाउँछ है, मस्तको इमोसनल बनाउँछ। के छ कुन्नी? दसौँको राहुले के गर्छ? दसौँको राहु त
एट्थको राहु यस्तो हो क्या, एट्थको राहु भनेको इमोसनल पनि हो होइन। अब तपाईँहरूलाई एउटा कुरा भन्छु, नराम्रो नमान्नु, सोधिसकेपछि भनिदिन्छु। यो मान्छे अलिकति बुढे, जति यसको उमेर बढ्दै गयो नि, बुढेसकाल लाग्दै गयो नि, त्यति यो मान्छे चाहिँ अलिकति अट्याचमेन्ट बढ्छ क्या। अलिकति त्यो आफूसँग भएको कुरा त भोलि खाने आफ्नै छोरा नाति हुन्छ नि त, तर त्यो आफूसँग भएको सम्पत्ति पनि छोरा नातिको नाम गरिदिँदैन क्या यसले। अलिकति त्यो खालको एउटा लोभ चाहिँ, लोभ प्रवृत्ति चाहिँ बढ्छ र अष्टमको राहुलाई।
के कसरी राख्ने
त्यही भएर नै छोरा नातिले त्यो होइन।
यो छोरी भन्दा आमा प्रभु,
हजुर
यो छोरी भन्दा आमा तरुनी भन्छ नि, त्यस्तै त्यस्तै होला चाहिँ।
होइन होइन, त्यो खालको एउटा प्रवृत्ति दिन्छ अष्टम भावको। त्यही भएर यसको छोरा नातिले नि यो कहिले मर्ला र यसको सम्पत्ति पाउला भनेर बसेको मात्रै हुन्छ नि यिनीहरू, यो मरे नि हुन्छ भने जस्तो क्या, त्यस्तो खालको भइदिन्छ क्या।
त्यसो भए त त्यो त अलिकति नेगेटिभै भयो नि त अलिकति है।
नेगेटिभै भयो, किनभने उसले त्यो म त्यो के उसले आफू
त्यो के भन्नु अघि धृतराष्ट्र जस्तो क्या, धृतराष्ट्र कहिले मर्ला भने जस्तो यस्तै भयो नि अर्जुनहरूलाई, त्यस्तै भयो।
होइन, अष्टमको राहु त त्यस्तै नै हुन्छ, त्यो राम्रो हुन्न, मानि राम्रो होइन त्यो।
गुरु मङ्गल र राहु पनि राम्रो भएन है कि आगारी
मङ्गल राहु भयो भने भाइ बहिनीले चिट गर्यो, जग्गाको लागि चिटिङ भयो। मङ्गल राहु भनेको जग्गाको विषय लिएर झगडा भयो, लफडा भयो, एकदम मिहिनेत गर्यो जग्गाको लागि तर पनि पाएन, त्यहाँ चिट भयो उसलाई जग्गाको निमित्तको लागि। जुन भावमा बस्यो त्यो भावसँग सम्बन्धित व्यक्तिहरूबाट चिट भयो या त्यो व्यक्तिलाई चिट गर्यो, केही न केही कारण त आयो नि त मङ्गल राहुको युक्ति भइसके पछाडि त। अनि मङ्गल राहुको युक्ति भनेको अर्को एउटा के हो भन्दाखेरि यसले मङ्गल केतु ब्लड डिफिसियन्सी हो, अनि मङ्गल राहु भनेको चाहिँ ब्लडमा अलिकति त्यो के भन्छ एउटा ब्लडको रक्त अल्पत्ता मङ्गल र केतु हो भनेदेखि ब्लडमा त्यो कस्तो भन्न
हाई ब्लड प्रेसरहरू पनि पर्ने भयो त्यसो भए।
हाई ब्लड प्रेसर सँगसँगै त्यो
होइन, ट्युमरै मङ्गलमा राहु हुन त ट्युमरै थियो नि, डिग्री अलिकति हेरेर।
रगतमा दूषित केही कुराहरू फैलियो भन्छ नि, रगतमा केही नराम्रो कुरा दूषित भयो, त्यो मङ्गल राहु हो। यसलाई खासमा ठ्याक्कै भन्नुपर्दा ब्लड क्यान्सर हो, राहु क्यान्सर मङ्गल रगत हो। मङ्गल राहुको युक्ति त्यति राम्रो मानिन्न
ब्लड क्यान्सर भन्छ।
अब एक्सट्रिम इनर्जी पनि भन्छ, खास त्यही इनर्जी च्यानल गर्नुपर्छ भन्छ क्या यसको।
मानिन्छ ब्लड क्यान्सर भन्न त त्यही हो।
गुरु एकजना भाइको 12औँ घरमा मङ्गल र राहु रहेछ, अनि त्यो भाइ जर्मन गयो अनि पछि फर्क्यो क्या, नेपालमै फर्क्यो। किन भन्दा उसको त्यो मेन्टल स्थिति चाहिँ राम्रो भएन र ऊ फर्किनु पर्ने अवस्था आयो।
12 घर विदेशमा त ऊ बस्नै सकेन नि, होइन, ममताले दुईटा बस्या।
झगडा खेलेर आयो होला नि।
त्यही राहुले चाहिँ विदेश, राहुले लग्यो क्या अरे, 12को राहुले विदेश लग्यो, तर मङ्गलले गर्दाखेरि स्टेबल हुन सकेन भन्ने खालको कुरा हो गुरु।
अलिकति त्यही त फिजिकल अलिकति उनै भएरै आएको हुनुपर्छ नि।
अनि अब्सेस भइदियो क्या ऊ चाहिँ, एउटा कुनै भनौँ न के नचाहिने चिज खाइदियो क्या उसले, अनि त्यतिर फस्थ्यो क्या ऊ, लाइक अल्कोहलिजम अथवा
हो सबसे त्यसपछि नै त्यस्तो भएको।
भने पछाडि के कर्कट लग्न कि तुला लग्न?
हेर्नुपर्छ गुरु, म ठ्याक्कै त्यो चाहिँ एक्चुली।
किन भन्दा कुलतमा फस्यो भने पछाडि त बुध त्यहाँ कहीँ न कहीँबाट आउनु कि आउनु पर्यो, बुध आउनु पर्यो नि त कुनै कुनै लतमा फस्नको निमित्तको लागि। बाह्रौँ घरमा बुधको राशि आएपछि त अनि अर्काको कुरा सुनेर लैलैमा लाएर बिग्रिने हो नि त। अनि यहाँ बुध सिक्स्थमा हेर्नु पर्यो, दृष्टि दिए पनि त काम गर्छ।
गुरु तुला लग्न रहेछ।
तुला लग्न हो क्या, हो त्यसरी हुन्छ क्या। किनभने कुलतमा फस्नु भनेको त के हो त भन्दाखेरि लग्न त बुधको राशिमा आउनु पर्यो, बाह्रौँ घर, बाह्रौँ घर विदेश राहु छ, अनि त्यस्तो भयो भनेपछि त बुधको राशि हुनु पर्यो कि मिथुनको राशि आउनु पर्यो कि त कन्या राशि आउनु पर्यो। त्यही भएर कर्कट या तुला लग्नमा यो घटना घट्ने हो क्या।
कन्याकै राशि झन्डै यो नि 52-53कै हो।
राहु केमा छ? कन्यामा छ। राहु कन्यामा छ भने चाहिँ 52-53 हुन्छ
कन्यामै गर्छ।
हो हो, त्यस्तै हुनसक्छ हो।
है।
पहिला खाना खाना भनेर बस्यो होला, त्यो होइन गुरुले भने हुँदा त पछि दिइसकेपछि खाएको खाइ।
53 सालको रहेछ गुरु। हजुर।
52-53मा, 52-53मा 6 7 8 9 तृतीयमा बृहस्पति छ क्यारे, त्यसपछि तृतीय चौथोमा
त्यहाँ 6 7 8 9 तृतीयमा
बृहस्पति पनि बलियो भएन, बृहस्पति पनि बलियो भएन
बलियो।
सूर्य चन्द्र बुध शुक्र छ गुरु त्यो तेस्रो घरमा।
ए कार्तिक 53 कार्तिकको जन्म।
होइन, पुसको भयो, पुसको भयो भनेपछि बृहस्पति मकरमै छ ल, दशम भावमा के चौथो भावमा मकर कि बृहस्पति हो।
ए पुसको जन्म, पुस। चौथोमा गइसक्नुभयो त्यो त।
गइसकेको छ। तुला लग्न बाहेक म्याक्सिमम भएको म्याक्सिमम मान्छे कुलतमा फसेको देखेको, तर मैले त्यस्तो चाहिँ अलिकति देखाएँ।
त्यसो भन्नु मिल्दैन।
त्यति तुला लग्नले मात्रै त्यत्रो ठुलो काम गर्दैन है विजयजी,
किन कुलतमा
त्यसरी भन्नु
त्यहाँ कुनै न कुनै ग्रह चाहिँ बिग्रेकै हुनुपर्छ। तुला लग्नले मात्रै चाहिँ गर्दैन। राहु हेरिहाल्नु, राहु चाहिँ हेर्नु, राहु चौथोमा छ भने बिग्रियो, बाह्रौँमा छ भने नि
नत्र भने त प्रत्येक 12 जनामा 12 जना पछाडिको 13 जना मान्छे कुलतमा गइगयो भने त्यसरी तुला लग्न लिन थाल्नु।
एउटा नक्षत्र
तुला लग्नलाई त्यसरी लिन मिल्दैन। जस तुला लग्नमा राहुको पोजिसन चाहिँ हेर्नु होला, राहुले गर्दाखेरि बिगार गर्छ। एक दिन एउटा कुण्डली आएको थियो तुला लग्नको है, यहाँ हेर्नु कस्तो खतरा कुण्डली थियो। दोस्रो घरमा मङ्गल स्वगृही थियो, चौथो घरमा बुध शुक्र र राहु थियो मकर राशिमा। तुला लग्न कुण्डलीमा लग्नेश त चौथोमा आयो नि, कोसँग आयो? भाग्यसँग आयो। हेर्नुहोस् यस्तो खालको ग्रहको स्थिति थियो। अनि अब यसो विचार गरेँ, ग्रह हेर्छु सबैतिरबाट ठिकठाक छन्, दशा राहुको थियो कि, दशा राहु, यो दशा हो कि सबैभन्दा जसले जेसुकै भनौँ दशा राहु भएपछि सिद्धियो, सिद्धियो के। चौथोमा राहु बसिसकेपछि बृहस्पति त्यो कुण्डलीमा उच्च नै छ भने नि बृहस्पतिले राम्रो फल दिँदै दिन्न त्यो कुण्डलीमा है।
राहु भनेर चाहिँ यो ब्ल्याक होल जस्तो रहेछ गुरु, सेप नभएको ब्ल्याक होल भन्छौँ नि यो युनिभर्समा चाहिँ इन्टेन्स ग्राभिटी भएको।
असीमित इच्छा शक्ति हो क्या, असीमित जसको सीमा नै छैन त्यो राहु हो क्या, कुनै कन्ट्रोलै छैन भन्नु पनि भयो।
त्यो ग्रहको क्रान्ति वृत्त र के वृत्तको बिचमा चाहिँ उत्तर र दक्षिणी ध्रुवहरूमा चाहिँ दुईवटा कटान बिन्दु परेर बसेका हुन्छन्, त्यसै नै राहु केतु हुन् भनेर चाहिँ शास्त्रले भन्छ यसलाई।
एम्प्लिफायर कुनै कुरा
सूर्य र चन्द्रमाको परिक्रमा पथमा पर्दाखेरि उत्तर दिशामा काटिएको र दक्षिण दिशामा काटिएको बिन्दुलाई उत्तरमा काटिने राहु र दक्षिणमा काटिने केतु भनेर त्यस्तो खालको तरिकाले त्यो कटान बिन्दु त्यो बिन्दुलाई लिएको छ राहु केतुलाई शास्त्रले।
हजुर। मैले चाहिँ आफूले बुझ्दाखेरि चाहिँ Rahu is like black hole जस्तो कि यो साइन्सले भन्छ नि, यति इमेन्स पावर छ, अब डार्क पनि भयो, सेप पनि छैन आफ्नो, अनि यति पावर छ कि उसले अब उसले सनलाई सूर्यलाई पनि खाइदिन्छ नि होइन गुरु राहुले त।
अनि
त्यही भएर यो ब्ल्याक होलको पनि
भिज्जा खाना त के सक्नु, एकछिन रोकिदिन्छ,
पुरै ब्रह्माण्ड खाइदियो ब्ल्याक होलले।
हजुर,
गतिलाई रोकिदियो।
राहु भनेको इलुजन भनौँ न, खाइदियो भन्ने सोच्ने हो त खान नसक्ने हो।
शक्तिलाई रोक्यो है, इलुजन भयो, देखिएन नि त्यो राहु पनि देखिएन नि, एम्प्लिफाई गर्छ, एक्सपेन्सन।
इलुजन एम्प्लिफायर, हरेक कुरालाई एम्प्लिफाई भनौँ न, दुई गुणा बढाइदिने भनौँ न राहु। अब जोसँग बस्यो हजुर।
कुनै कुरालाई नदेखाइदिनु, अस्तित्वमै नभए जस्तो देखाइदिनु नि एक सर खाइदिए जस्तो भइदियो।
त्यही हो गुरु, ठ्याक्कै ब्ल्याक होल पनि त्यस्तै हो नि खास होइन।
खाइदिया त होइन, जस्तै अब त्यो हेर्नु न, बादल लाएर पानी परेको बेला सूर्य त उदाइरहेको हुन्छ, तैपनि छैन जस्तो अस्तित्व बनाइदिन्छ।
केतुले बर्बाद हुने मान्छे कस्तो केस हुन्छ? मान्छे आफूबाट टाढा भएको त राम्रै हो नि, सबै मान्छे होइन, त्यो हो नि केतु राम्रै हो। अब मेरो
जस्तो अब
सखाप भन्न मिल्दैन।
यो पनि छुट्यो त्यो पनि छुट्यो भने
ऊ
अहिलेको जमाना के छ भन्दा मान्छेहरू मटेरियल अध्यात्म भन्दा नि मटेरियल नेचरतिर बढी ढल्किएको समय छ। यो मान्छेहरूलाई अहिले तत्कालको तत्काल अध्यात्मको कुराहरू बुझाउन भन्न गर्न केही गर्न सकिँदैन। अनि त्यसरी एउटा ठिक्क एउटा उमेर हुन्छ मान्छेको करियर बनाउने, यो गर्ने त्यो गर्ने, काम गर्ने, पैसा कमाउने भन्ने। त्यो उमेरमा आएर मान्छेलाई केतुको दशा चल्छ, केतुको दशा चल्छ, उसलाई अध्यात्म भनेको यो भनेर बुझाउने मान्छे उनले सानो बेलादेखि नै त्यो उसको त्यो भनौँ न एउटा त्यो खालको सेरोफेरोमा ऊ हुर्क्या भयो नि, ए यो हो भन्ने कुरा उसले बुझ्थ्यो। तर त्यो सेरोफेरोमा ऊ हुर्केको हुन्न क्या। त्यो भइसकेपछि केतुको दशामा त्यो मान्छे विचलित भइहाल्छ, 100% विचलित हुन्छ। त्यो कहाँ जाने के गर्ने कसो गर्ने उनीहरू नो आइडिया, केही पनि आइडिया नै हुन्न, सोच्न सक्ने कुरा नै हुन्न, एकदमै टेन्सन तनाव यो बाहेक केही पनि हुँदैन नि त। त्यो भएर
पहिलाको जमाना भएको भए त्यही केतुमै चम्किन्थ्यो सत्ययुगमा भए होइन, अहिलेको युगमा भए अलि भएन।
पुरानो युगमा केतुकै दशा फेरि राम्रो गर्थ्यो, किनभने उनीहरू धर्म अध्यात्म होइन ध्यान साधना योग भक्ति सबैतिर लागेका मान्छे हुन्थ्यो। अहिले अलिकति अब अहिले एकदम कम छ।
मान्छे छुट्यो साथ छुट्यो बाटो खुल्यो भने जस्तो भनौँ न।
अब केतुको दशामा गर्छु भनेर गरेका काम पनि पुरा हुँदैन, हुँदै भइदिँदै भइदिँदैन त उसको गल्ती नै होइन त्यो, कि त कामै गराउँदैन, गरे पनि पूर्ण गराइदिँदैन केतुले।
अनि अहिलेको समयमा त अनि कलेज जान्छु भनेर गएको मान्छे फिल्म हलमा गइदिन्छ, त्यो देखिन्छ नि केटाकेटी मिलेर।
हो अनि त्यस्तो मान्छेलाई केतुको दशा चल्छ अनि त्यो मान्छेको भन्दा अरू कसैको हरिबिजोग हुनको लागि अरू केही छ त नि। ल ठिक छ, ल अब आज है आज लगभग लगभग यति नै गरौँ।
अनि त्यो फिल्म सम्झेर पनि उयो हो फेरि पछि। अनि अहिले फिल्म हेर्नु
अब सुत्ने बेला तर्खर पनि भयो, भोलि बिहान क्लास पनि छ।
च्याप्टर पढ्दै हुँदैन।
हामी अब भोलि फेरि भेटेर छलफल गरौँला भोलि फेरि यसको विषयमा। अब भोलि हामी नयाँ अध्यायमा जान्छौँ, आज एउटा अध्याय सिद्धिएको छ है। धन्यवाद, धन्यवाद गिफ्ट दिनुहुनेलाई, गुरु हाम्रो अर्जुनजीलाई धन्यवाद। ल ठिक, म अब यति नै गर्दै आज लगभग लगभग इन्ड गर्नु मन लाग्यो मलाई। ठिक छ,
7 वर्ष कसरी बिताउने होला अब आउने यी ज्योतिष पढ्ने एकैछिनमा बितिहाल्छ नि।
केतुको दशामा गीता हाल्नु न, केतुको दशा नराम्रो हो।
धन्यवाद धन्यवाद।
केतुको दशालाई के गर्नुभयो भन्ने फरक पर्छ क्या। अब तपाईँले यसो गीता पढ्नुभयो भने त्यही दशा कहिले नबितोस् जस्तो भइदिन्छ, त्यो 7 वर्ष कहिले नबितोस् भइदिन्छ। हस् प्रभु।
त्यो अनुसारको गाइडेन्स गर्ने मान्छे पाउनु पर्यो, पाएन भने त त्यो काम धेरै 7 वर्ष, 7 वर्ष होइन, त्यो एक दिन पनि 7 वर्ष जस्तो लाग्छ।
है
म गाइड गर्ने मान्छे त चाहिन्छ नि।
बिताउनु 7 वर्ष
त्यो अयोग्य पुरुषो नास्ति योजकस तत्त दुर्लभ अरे क्या। सब मान्छे योग्य छन् रे, तर उसलाई चिनाउने मान्छे छैन, गुरु छैन, गुरु छैन।
सती जुनी सात जुनी अरे।
गुरुहरूलाई एउटा कुरा सानो भनौँ भनेर है, धेरैलाई थाहा पनि होला, यो च्याट जिपिटी त भेग छ त्यहाँनिर, त्यहाँभित्र पनि एउटा मोडल चाहिँ वैदिक एस्ट्रोलोजी र वेस्टर्न एस्ट्रोलोजीको एआई मोडल रहेछ कि।
अब
मैले हिजो मात्र थाहा पाएर लास्ट नाइट चाहिँ हेरिरहेको थिएँ यसो, अनि गुरु कसैलाई चाहिँ यसो एक्सप्लोर गर्न मन लाग्यो भने च्याट जिपिटीमा सिधै चाहिँ होइन, तपाईँले त्यो लेफ्टपट्टि सर्चमा गएर अनि त्यहाँ वैदिक एस्ट्रोलोजीको एउटा एआई मोडल छ, त्यहाँ चाहिँ गएर जानुभयो भने चाहिँ त्यसले चाहिँ कम्प्लिटली यो बृहत पराशर होरा शास्त्रको चाहिँ बेस्टमा चाहिँ त्यहाँ चार्टहरू बनाउनु।
मैले त्यो राहुको एरियामा जानु नै छैन, मलाई चाहिँ बृहस्पतिको एरियामा त्यो राहु आउनुलाई।
गुरु मैले त्यो भनिनँ है, मैले चाहिँ ओभरअल सबैको कुरा गर्नु खोजेँ फेरि।
ए बुझेँ, अब बुझेँ, तैपनि हजुरले
ल ठिक छ, अब आज
रिसर्च गर्न अझ त्यो सिक्न चाहनेहरूलाई राम्रै हो।
जानकारी दिनुभयो।
ल आज हामीसँग टाइम पनि धेरै गइसक्यो।
यो
अब म लगभग लगभग बन्दै गरेँ मैले, बाँकी कुराहरू भोलि हामी छलफल गरौँला है।
बुझेँ, बुझेँ।
सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण
कुरा थियो।
हस् हस् हस्, नारायण गुरु।
नारायण नारायण
एउटा हातमा मोबाइल थियो, एउटा हातले नमस्कार गरिदिएँ। ल हस् गुरु, नारायण।
नारायण।